नमस्ते, 안녕하세요। म यसै जेन्सर कोरियन ल्याङ्ग्वेज इन्स्टिट्युट बुटवलबाट तामनगरदेखि विद्यार्थी हुँदै प्रशिक्षकको महान अभियानमा जोडिएको नारद प्रसाद जोशी। सदा झैँ शनिबार हामीले अनलाइन भिडियो डिस्क्राइब लिएर आउने क्रममा आज पनि हामीले यो भिडियो लिएर आएका छौँ। हजुरहरूलाई कस्तो लाग्छ जस्ताको त्यस्तै कमेन्ट गर्न भने नभुल्नुहोला भन्दै आजको सेट 38 सुरु गरौँ। ल ल एक नम्बरदेखि हेरौँ। थाउम खुरिमुल फोगो मान्दन थान्दना मुन्जाङुल खोरुसिप्से भनेको छ। दिएको चित्रलाई हेरेर चाहिँ मिल्ने शब्द अथवा वाक्यलाई छनौट गर्नुहोस् भनेर भनेको छ। यहाँनिर हेरौँ त, एउटा चाहिँ हाम्रो स्प्रे गन जस्तै दिएको छ, के को चित्र हो भन्ने कुरालाई हेरौँ। यो भनेको एयर सुफ्रे गन भन्छ है। एयर सुफ्रे गन भनेको चाहिँ एयर स्प्रे गन भन्छ। यो भनेको है हावा भन्छ है, हावा फ्याँक्ने गन भन्छ, हावा स्प्रेयर भन्छ, स्प्रेयर गन भन्ने कुरा हो। ल अब हेरौँ एयर स्प्रे गन कतिमा छ त। यो एक नम्बर एयर सुफ्रे गन भन्छ, एयर स्प्रे गन भन्ने कुरा हो। दुईमा एयरलेस सुफ्रे गन भन्छ। दुई नम्बरमा एयरलेस सुफ्रे गन भन्ने कुरा होइन। एयरलेस सुफ्रे गनको चाहिँ हाम्रो यहाँनिर चाहिँ यस्तो सँगै माथि चाहिँ हाम्रो पुरै चाहिँ दिएको हुन्छ, यहाँनिर यो पनि दिएको हुन्छ भने यो air spray gun, airless spray gun होइन। थोर्यो होसु भन्छ। थोर्यो होसु भने चाहिँ रङ लगाउने पाइप भन्न खोज्यो हो, यो रङ लगाउने पाइप पनि होइन। एयरलिसु मात्रै भन्छ, एयर इसु भन्छ, एयरलेस मात्रै होइन। यहाँनिर के हो, एयरलेसु सुफ्रे गन पनि होइन। यो भनेको एक नम्बर एयर सुफ्रे गन भन्छ है। ल त्यसपछि दुई नम्बरलाई हेरौँ। दुई नम्बरमा एउटा चित्र दिएको छ, यो चित्रलाई हेरौँ। ल त्यसपछि हाम्रो यो एउटा चित्र दिएको छ, यो चित्रलाई हेरौँ। यो चित्र चाहिँ हाम्रो के हो भने, यो भनेको चाहिँ हाम्रो कुनै पनि कुराहरूलाई चाहिँ साना साना टुक्राहरूमा चाहिँ कोर्नको लागि प्रयोग गर्ने भन्छ है। अनि यो छुगक भन्ने छ, सुरुमा यो छुगक भनेको पन्यु भन्ने कुरा है, पन्यु भन्ने कुरा पन्यु भन्छ है, पन्यु अथवा पन्यु भन्ने कुरा, यो पन्यु भन्ने कुरा होइन। खाङफान भन्छ है, खाङफान भनेको हो यो हो कोरेसो भन्छ यसलाई है, कोरेसो भन्ने कुरा, यो कोरेसो भन्छ कुनै कुरा कोर्नको लागि प्रयोग गर्ने खाङफान भन्ने कुरा है। यो आन्सर पनि दुई नम्बर नै हो, कोरेसो भन्ने कुरा। थोमा भनेको चपिङ बोर्ड, यो चपिङ बोर्ड होइन। खुक्चा भनेको डाडु, यो डाडु पनि होइन। यो चाहिँ हाम्रो खाङफान भन्छ, कोरेसो हो भन्ने आन्सर पनि हाम्रो दुई नम्बर। ल त्यसपछि अगाडि हेरौँ। तिन नम्बरमा भनेको छ फिनखाने थुराखाल खाजाङ आलमाजुन कसुल खोरु सिप्स्यो भन्छ। खाली ठाउँमा भित्र जाने अति मिल्ने कुरा छान्नुहोस् भन्छ। यहाँनिर एउटा चित्रलाई देख्न सकिन्छ। यो चित्र के को हो भन्छ, यो चित्र चाहिँ सडेको, यहाँबाट हेर्नु त पुरै यहाँनिर सडेको चित्र हो, यो सड्नु भन्नेको चित्र हो भने अब यो खाली ठाउँमा भित्र जाने अति मिल्ने कुरा छान्नुहोस् भन्छ। यहाँ हादा भन्ने कुरा छ, यो साखादा होइन साङादा हो है। साङादा भनेको सड्नु अथवा कुहिनु भन्ने है, साङादा भनेको सड्नु अथवा कुहिनु भन्ने कुरा हो। सँगै यो सक्ता भनेको पनि सड्नु अथवा कुहिनु भन्ने कुरा हो। यो सान होइन साम पनि होइन भने आन्सर चाहिँ हाम्रो दुई नम्बर साङादा भन्छ। साङादा भनेको सड्नु अथवा कुहिनु भन्ने कुरा अर्थ दिन्छ भन्यो भने हाम्रो तिन नम्बरको आन्सर दुई है। ल तिनको आन्सर दुई। यसपछि हेरौँ, यसपछि चार नम्बरलाई के भन्छ भने चार नम्बरमा थाउम खुरिमुल फोगो ख्वान्गे इन्धन खुरिमुल खुरु सिप्स्यो भन्छ। दिएको चित्रलाई हेरेर सम्बन्ध भएको चित्र छान्नुहोस् भन्छ। यो फोजाङ छाङबी भन्छ। फोजाङ छाङबी भनेको हाम्रो रोड पिच गर्ने उपकरणहरू भन्छ है, रोड पिच गर्ने उपकरणहरू भन्छ। उपकरण भनेको अब तल चारवटा चित्र दिएका छन्, कुन चाहिँ रोड पिच गर्दाखेरि प्रयोग गरिन्छ भन्छ है। अब तिनीहरूलाई हेरौँ, रोड पिच गर्ने उपकरणहरू के के हुन् त भन्ने कुरा। एक नम्बरको हेर्नु, यो एक नम्बरको सुखुरेफ भन्छ, स्क्र्यापर हो है, एक नम्बरको स्क्र्यापर हो है।
स्क्र्यापर भन्छ है। स्क्रेपर भन्ने कुरा सुखुरेफ भन्छ है, सुखुरेफ भन्ने कुरा हो। सुखुरेफ भनेको कुन हो? यो सुखुरेफ भनेको थोमोक छाङबी हो है, थोमोक छाङबी भन्छ। सिभिल इन्जिनियरिङ उपकरण हो, थोमोक छाङबी हो सुखुरेफ भन्ने कुरा। अब सुखुरेफ र यो सँगै यो चाहिँ खुरेइद भन्ने कुरा, 2 नम्बरको खुरेइद भन्छ। यो खुरेइद ग्रेडर हो। ग्रेडरको काम के हो? ग्रेडर भनेको हो फोजाङ छाङबी भन्ने कुरा है, फोजाङ छाङबी भन्छ। ग्रेडर भनेको फोजाङ छाङबी हो र सुखुरेफ भन्छ। सुखुरेफ भनेको थोमोक छाङबी हो, सिभिल इन्जिनियरिङ उपकरणहरू। अब यहाँनिर हामीले सुखुरेफलाई र खुरेदलाई चाहिँ कसरी छुट्याउने भन्छ। सुखुरेफको यो अगाडिको बिचको पन्ना पनि हेर्नुहोस् र यो पत्ता छ नि बिचको फलामको पत्ता, यसको अगाडिको यसको काम के हो भने एउटाले फ्याङ फ्याङ गर्छ है, फ्याङ फ्याङ आधा गर्छ एउटाले, यो बिचको भागले फ्याङ फ्याङ आधा गर्छ र अगाडिको भागले के गर्छ? खुल्गनेदा भन्छ है, खुल्गनेदा भन्ने कुरा, खुल्गनेदा र फ्याङ फ्याङ आधा यसको अवि पनि हो। यो भागले फ्याङ फ्याङ आधा गर्छ, यो भागले खुल्गनेदा गर्छ भने यो चाहिँ हाम्रो थोमोक छाङबी हो, सिभिल इन्जिनियरिङ उपकरणमा पर्छ। र 2 नम्बरमा हेर्नु यो खुरेद भन्छ ग्रेडरले। ग्रेडरको काम के हो भने यो चाहिँ हाम्रो छङ्ने आधा भन्छ, खोरुदा पनि हो, सँगै छङ्ने आधा पनि भन्छ है। खोरुगना छङ्ने हानन्दे सायङ हाम्निदा भन्छ, थोरो फ्योमेनुल भन्छ फेरि है, थोरो फ्योमेनुल सडकको सतहलाई थोरो फ्योमेनुल खोरुगना छङ्ने हानन्दे सायङ हाम्निदा भन्छ। यो भनेको चाहिँ फोजाङ छाङबी हो भने आन्सर पनि हाम्रो 2 नम्बर नै हुन्छ है, फोजाङ छाङबी। यसपछिको हेर्नु तल के दिएको छ, अनि यहाँनिर दिएको छ यो भनेको ग्वानुल फेसियादा भन्छ है। ग्वानुल फेसियादा भनेको चाहिँ पाइपहरू फिट गर्नु भनेको, यो ग्वानुल फेसियादा भन्छ यसलाई। ग्वानुल फेसियादा भनेको पाइप बिछ्याउनु भन्ने कुरा हो है। यङ्गेरादा भन्छ है, जोड्नु भन्ने कुरा, सरी यङ्गेरादा, पाइप जोडिरहेको छ है, यो चाहिँ पाइप जोड्नु हो। अनि यो चाहिँ के हो? यो चाहिँ हो छुनसल छागप भन्छ। छुनसल छागप भनेको गहिराई सफा गर्ने काम हो, गहिराई सफा गरिरहेको छ। यो भनेको चाहिँ पाइप जोडिरहेको हो, भएन है। ल 3 नम्बर पनि होइन, यसको आन्सर चाहिँ 2 नम्बर है, खुरेइद भन्छ। ग्रेडर चाहिँ हाम्रो रोड पिच गर्दाखेरि प्रयोग गर्ने फोजाङ छाङबी हुन् भन्छ। ल अब चाहिँ हामी 5 नम्बरलाई हेरौँ। ल 5 नम्बरले भन्छ थाउमजुङ मिचुल छिन फुबुनी मान्नुन मुन्जाङुल खोरुसिप्स्यो भन्छ। दिएको मध्ये अन्डरलाइन गरेको भागमा मिल्ने वाक्यलाई छान्नुहोस् भनेर भनेको छ। यसलाई हेरौँ अब। छिङ्गुरुल मान्नागो सिप्नन्दे सिगानी अपसयो भन्छ है। अब हामीले ग्रामर भन्ने कुरा के हो? भिएसटी प्लस नन्दे भन्ने कुरा न र उन्दे भन्ने ग्रामर हो है। ए अर्थ के हुन्छ? एकाले हुन्छ, अर्को तर भन्ने हुन्छ। एकाले भन्ने पनि हुन्छ, तर भन्ने पनि हुन्छ। नन्दे भन्ने तर चाहिँ कतिखेर भन्छ र एकाले कतिखेर भन्छ? तर भनेको अगाडिसँग चाहिँ विपरीत छ भने नन्दे भनेको तर भयो, र अगाडिसँग चाहिँ सम्बन्धित छ भने एकाले। नर उन्दे, नन्दे भनेको एक्सन भर्बमा लाग्ने कुरा हो भने नर उन्दे भनेको चाहिँ क्वालिटी भर्बमा लाग्ने कुरा हो भन्छ। अब त्यसो भने गोसिप्ता भने नचाहनु भनेर त एक क्वालिटी भर्ब हो। क्वालिटी भर्बमा के हुन्छ? छिङ्गुरुल मान्नागो सिफुन्दे भन्ने कुरा हुन्छ है। मान्नागो सिफुन्दे भेट्ने मन भएकाले, के अरे भेट्ने मन छ तर सिगानी अपसयो समय छैन, तर भन्ने अर्थ दिन खोजेको, तर यो क्वालिटी भर्बमा सिप्तामा भने हाम्रो उन्दे लाग्छ भने 1 नम्बर भएन है, सिफुन्दे भन्ने हुनु पर्थ्यो। 2 नम्बरमा हेर्नु, छिबी खाक्का उन्दे मेल फसरुल थागो थान्ययो भन्छ है। एकछिन है, ल यो के भने हो भने छिबी खाक्का उन्दे भन्छ, घर चाहिँ नजिक भएकाले मेल फसरुल थागो थान्ने हो भन्छ। प्रत्येक दिन बस चढेर आउने जाने गर्छौँ भन्न खोजे हो। तर त्यो भन्नको लागि पनि हामीले बुझ्नुपर्छ कि यहाँनिर ऊ भन्ने कुरा, यो खाक्का ब अपवाद भनेको के हो भन्ने कुरा बुझ्नुपर्छ। ब अपवाद भनेको के हो? भिएसटीको अन्तिममा ब छ भने बलाई हटाएर अगाडि ऊ अथवा ओ थप्ने प्रक्रिया हो है। अब यसमा चाहिँ ऊ भनेको यो ऊ हुनु पर्यो, टी वाला ऊ हुनु पर्यो। यहाँनिर के छ? माइनसवाला ऊ छ, माइनसवाला ऊ होइन कि अगाडि यो ऊ थपेर चाहिँ नदे ग्रामर लाग्नु पर्थ्यो। यहाँनिर के छ? उन्दे लागेको छ, माइनसवाला ऊ लागेको छ भने यो भएन है।
घर नजिक भएकाले प्रत्येक दिन बसबाट आउने जाने गर्छौँ, चढेर आउने जाने गर्छौँ भन्न खोज्यो भने एक नि भएन, दुई नि भएन। सुक्सेरुल कुन्नेन हुइए छिङ्गुरुल मान्नारा खासयो भन्छ। भनेको गृह कार्यलाई चाहिँ कुन्नेन हुइए भन्छ, सकाउने पछि भन्छ। फेरि के हुनु पर्यो यहाँनिर? सकाउने भन्ने पछि, सकाउने पछि होइन के, सकिएपछि है। भनेको के, गृह कार्यले सकिएपछि भन्छ, आफूले चाहिँ लेखेर सकिएपछि भन्छ। अर्को नन हुइए लाग्दैन है। यहाँनिर के हो, कुन्ने नन हुइए होइन कि कुन्नान हुइए, सकिएपछि छिङ्गुरुल मान्नारा खासयो भन्छ। साथीलाई चाहिँ भेट्न गए भन्ने हुनु पर्थ्यो है। भने यहाँनिर कुन्ने नन हुइए होइन, न र उन हुइए भन्ने ग्रामर हो फेरि, किनभने यहाँनिर पास्ट छ, यो के हो, पास्ट टेन्स हो र यो के हो, प्रेजेन्ट हो। नन भनेको प्रेजेन्ट हो। यहाँनिर के हुनु पर्थ्यो, कुन्नेन हुनु पर्थ्यो, नत्र कुन्नेन हुइए छिङ्गुरुल मान्नारा खासयो, गृह कार्य चाहिँ सकाएपछि साथीले भेट्न गए भन्ने हुनु पर्थ्यो। यो नन भन्ने कुरा प्रेजेन्ट टेन्स हो भने प्रेजेन्ट र पास्ट भन्ने वाक्यमा हुँदैन भने 3 नम्बर नै भएन। 4 नम्बरमा हेर्नु, यहेङेस थोरावास साजिनुल छङ्ने सयो भन्छ। यो के भने भने भ्रमणबाट फर्किआएर भन्छ है। भ्रमणमा गएको थियो, त्यहाँबाट फर्किआएर साजिनुल छङ्ने सयो भन्छ, फोटोहरूलाई मिलाए व्यवस्थापन गरे भन्छ है। यो फोटोहरूलाई व्यवस्थापन गर्नुमा पनि छङ्नियादा लाग्छ। जस्तै हामीले पिकनिकमा गएर फोटोहरू खिच्यौँ, ती फोटोहरू खिचेर पनि तिनीहरू व्यवस्थापन गरे भन्न खोज्यो है। भ्रमणबाट फर्किआएर फोटोहरू व्यवस्थापन गरे भन्ने कुरा। आन्सर पनि के हुन्छ हाम्रो, साजिनुल छङ्नियादा भने एक्सन भर्ब हो, एक्सन भर्बको अगाडि चाहिँ आशा पनि छ, थोरावास फर्किआएर फोटोहरू व्यवस्थापन गरे भन्ने कुरा पनि लाग्छ भने आन्सर पनि 4 नम्बर है। ल, यसको आन्सर 4 नम्बर। अब त्यसपछि हेरौँ 6 नम्बरलाई। 6 नम्बरमा भनेको छ थाउम खुरिमुल फोगु मानुन मुन्जाङुल खुरुसिप्सियो भन्छ। दिएको चित्रलाई हेरेर चाहिँ मिल्ने वाक्य छान्नुहोस् भनेर भनेको छ। यहाँनिर चाहिँ छिक्साङिन दुरे खिबुनी छोआनन सिगान भन्छ है। भनेको चाहिँ कम्पनीका कर्मचारीहरूको मुड राम्रो हुने समय भन्छ। राम्रो के अरे मुडलाई चाहिँ राम्रो बनाउने समय चाहिँ कस्ता कस्ता अवस्थामा चाहिँ मन बनाउँछन् भन्छ। अनि सुरुमा चाहिँ होइसिकुल हाल्दै भन्छ है। कम्पनी पार्टी गर्ने बेलामा चाहिँ 44% भन्छ। त्यसपछि छिङछानुल फादुल्ते भन्छ। छिङछान भनेको प्रशंसा भनेको है, प्रशंसा पाउने बेलामा भन्ने चाहिँ 52% जुन चाहिँ खाजाङ मान्था छन् है। खाजाङ मान्था भन्ने कुरा खाजाङ मान्था पनि हो, यो छलबानी नम्दा पनि हो है। अब यसले चाहिँ छलबानी नम्दा भन्न पनि पाउँछ, खाजाङ मान्था भन्न पनि पाउँछ है, अनि हाम्रो फानिसाङ भन्न पनि पाउँछ। अनि त्यसपछिको युसिकुल हाल्दै भन्ने कुरा चाहिँ 44% दोस्रो नम्बरमा धेरै हुन्। र साङ्गुल फादुल्ते भन्छ, पुरस्कार प्राप्त गर्ने बेलामा भन्ने चाहिँ 33% तेस्रो नम्बरमा धेरै। युगाते भन्छ, बिदाको बेलामा भन्ने चाहिँ 30% छन्, जुन चाहिँ के छ दोस्रो नम्बरमा थोरै हुन् र खिथा अन्य भन्ने 10 भनेको सबैभन्दा कम हुन् भन्छ। यहाँमा अब सबैमा तोखाता भन्ने छैन र थोङ्गिरादा भन्ने कुरा पनि आउँदैन भन्छ। ल, अब यहाँ अप्सनहरू हेरौँ त। युसिगुल हाल्ते खिबुनी छोनुन छिगोनी छेइल मान्सुमिदा भन्छ। आराम गर्ने बेलामा मुड राम्रो छ भन्ने कर्मचारीहरू सबैभन्दा धेरै छन् भन्छ है। आराम गर्ने बेलामा चाहिँ मुड राम्रो हुने मान्छेहरू सबैभन्दा धेरै छन् कि छैनन् भन्ने कुरा हामी हेरौँ। अब यहाँनिर हेर्नु, छिङछानुल फाजुल्ते भन्ने के छन्, सबैभन्दा धेरै छन् भने अब यहाँ चाहिँ प्रशंसा गर्ने मान्छे धेरै छन् भन्न मिल्दै के अरे पार्टी गर्ने बेला मुड राम्रो हुने कर्मचारी धेरै छन् भन्न मिलेन, एकको मिलेन। युगाते खिबुनी छौउन छिगोनी सुगा छेल छक्सुम्निदा भन्छ है। बिदाको बेलामा मुड राम्रो भएका कर्मचारीहरूको सङ्ख्या सबैभन्दा थोरै छ भन्छ। युगाते भन्नेको चाहिँ 30% छ, सबैभन्दा थोरै हाम्रो खिथा रहेको छ। छिङछानुल फादुल्ते खिबुनी छौउन छिगोनी छेल मान्सुमिदा भन्छ। प्रशंसा प्राप्त गरेको बेलामा मुड राम्रो भएका कर्मचारीहरू सबैभन्दा धेरै छन्, हो कि होइन? हो, यहाँ माथि हेर्नु त सबैभन्दा धेरै चाहिँ कति छन् त, छिङछानुल फादुल्ते भन्ने कुरा 52% छन् भन्यो भने आन्सर पनि हाम्रो 3 नम्बर। 4मा हेर्नु, साङ्गुल फादुल्ते खिबुनी छोउन छिगोनी थु बन्चेरो मान्सुमिदा भनेको छ है। पुरस्कार प्राप्त गर्ने बेला मुड राम्रो भएका कर्मचारीहरू चाहिँ दोस्रो नम्बरमा धेरै छ। पुरस्कार प्राप्त गर्ने बेला भन्ने कुरा कति छ, साङ्गुल फादुल्ते भनेको दोस्रो नम्बरमा होइन कि तेस्रो नम्बरमा है, तेस्रो नम्बरमा धेरै छन् भने अब चाहिँ यो भन्न मिल्दैन भन्छ। ल, अब यो के हो, कम्पनी पार्टी गर्ने बेला मुड राम्रो भएका कर्मचारीहरू सबैभन्दा धेरै छन् भन्ने भएन। बिदाको बेला मुड राम्रो भएका कर्मचारीहरूको सङ्ख्या सबैभन्दा कम छन् होइन, खिथा छ भने यो पनि भएन।
प्रशंसा प्राप्त गर्ने बेला मुड राम्रो हुने कर्मचारीहरू सबैभन्दा धेरै छन् भन्ने कुरा आन्सर पनि यही हो। 칭찬을 받을 때 के अरे हाम्रो प्रशंसा प्राप्त गर्ने बेला 상을 받을 때 기분이 좋은 직원이 두 번째로 많습니다 भन्ने भएन। आन्सर चाहिँ हाम्रो 3 नम्बर। ल अब 7 नम्बरलाई हेरौँ। 다음 내용과 관계 있는 그림을 고르십시오 भनेको छ। दिएको विषयसँग सम्बन्ध भएको चित्र छान्नुहोस् भनेर भनेको छ। यो चित्रलाई हेरौँ त, यो एउटा ढोका जस्तो दिइन्छ, यहाँनिर फेरि आगोको झिल्का जस्तोहरू पनि छ है। के होला त यो? यो फाङवामुन भन्ने कुरा हो है। फाङवामुन भनेको के हो? अग्नि, आगोलाई चाहिँ नबढोस् भनेर है, आगो चाहिँ नबढोस् भनेर रोक्ने भन्छ। आगो नबढोस् भनेर रोक्ने चाहिँ अग्नि प्रतिरोधात्मक भन्छ है, अग्नि प्रतिरोधक भन्छ, अग्नि प्रतिरोधक ढोका, अग्नि प्रतिरोधक ढोका। ह्वाजे ख्याङबुगी भनेको चाहिँ आग लागेको चाहिँ है, आग लागेको अलार्म भनेको ह्वाजे ख्याङबोगी भनेको आग लागि भए हुँदाखेरि बजाउने अलार्म हो। र अर्को फिसाङ्गु भन्छ। यो फिसाङ्गु भनेको के हो भने आकस्मिक ढोका भन्छ है। आकस्मिक अवस्थामा चाहिँ हामीले सुरक्षित स्थानमा सर्ने बेला प्रयोग गर्ने ढोकालाई चाहिँ हामी फिसाङ्गु भन्छौँ। सँगै फिसाङ छाङमुन भन्छ। फिसाङ छाङमुन भनेको के हो भने आकस्मिक अवस्थामा हामीले चाहिँ भाग्नको लागि प्रयोग गर्ने झ्याललाई भन्छ। फिसाङ छाङमुन भनेको आकस्मिक अवस्थामा भाग्न सकिने गरी बनाएको झ्याल भन्छ। फिसाङ्गु भनेको आकस्मिक अवस्थामा चाहिँ हामीले भाग्ने ढोका हो। अनि ह्वाजे ख्याङबुगी भनेको के हो भने आगो लागेको बेला चाहिँ बज्ने अलार्म भन्छ। फाङवामुन भनेको चाहिँ हाम्रो अग्नि प्रतिरोधात्मक ढोका भन्छ। यो को साङ्केतिक चिन्ह पनि अग्नि प्रतिरोधात्मक ढोका नै हो भन्ने आन्सर पनि 1 नम्बर है। ल त्यसपछि अब 8 नम्बरलाई हेरौँ। 8 नम्बरमा भन्छ थाउम थानवा फान्दे मारुल मोसमिका भन्छ। दिएको शब्दको चाहिँ विपरीत कुरा के हो भन्ने कुरा भनेको छ। थोइगुन भन्छ। थोइगुन भनेको कामबाट छुट्नु हो, कामबाट छुट्नु। अब कामबाट छुट्नुको फान्दे के होला त? यो छुलगुन भनेको काममा प्रस्थान गर्नु, थोइगुन छुलगुन काममा जानु, काममा जानु भन्ने कुरा। छुलजाङ भनेको के हो? बिजनेस ट्रिप है, बिजनेस भ्रमण भन्छ। अनि त्यसपछि हाम्रो चाहिँ छुलसक भनेको के हो? छुलसक भनेको विद्यालयमा उपस्थित भन्छ, के अरे विद्यालयमा जानु भन्ने कुरा, विद्यालयमा जानु भन्छ है, उपस्थित भन्ने कुरा। इवन भनेको हस्पिटल भर्ना, अस्पताल भर्ना, अस्पताल भर्ना हो भने यो चाहिँ थोइगुनको के हो? काममा जानुको कामबाट छुट्नुको काममा जानु भन्ने कुरा। आन्सर पनि छुलगुन 1 नम्बर है, थोइगुन छुलगुन भन्ने कुरा। ल त्यसपछि अब हेरौँ 9 नम्बरमा। 9 नम्बरमा भन्छ थाउम थान्नए ख्वान्गे नन गसुन मोसमिका भन्छ है। दिएको शब्दसँग चाहिँ सम्बन्ध भएको कुरा छान्न भन्छ। आगुङ्गी भनेको के हो भने अगेनो भन्छ है। आगुङ्गी भनेको अगेनो हो भन्छ है, अगेनो। यो आगुङ्गी भन्ने कुरा चाहिँ केसँग सम्बन्धित छ त? यो अगेनो भन्ने कुरा केसँग सम्बन्धित छ भन्ने कुरालाई हेरौँ हामी। ल ओन्दोल भन्छ। ओन्दोल भनेको भुइँ तताउने संस्कृति, भुइँ तताउने संस्कृति भन्छ। ओन्दोल भनेको भुइँ तताउने, परम्परागत रूपमा चाहिँ भुइँ तताउने कुरालाई चाहिँ ओन्दोल भन्छ, भुइँ तताउने संस्कृति। छुइबुल भन्छ। यो छुई भनेको मात्रै मुसा हो है, यो छुई भनेको मुसा हो, फुल भनेको आगो भन्छ। मुसा भगाउने खेल भन्ने कुरा, छुइबुल नोरी हो, मुसा भगाउने भन्छ। पछाडिको यो नोरी भन्ने खेल कुरा भन्छ है, नोरी भन्छ खेल, मुसा भगाउने खेल हो जुन भन्छ, जुन चाहिँ आगोलाई, आगोको राकोलाई चाहिँ यसरी यसरी घुमाउँदै गर्दै खेल्छन् र मुसा भगाउने भन्ने कुरा। काछी भनेको के हो? काछी भनेको हाम्रो कोरियन राष्ट्रिय चरा हो, कोरियन राष्ट्रिय चरा भन्छ। कोरियन राष्ट्रिय चरा भनेको काछी भइहाल्यो। र त्यसपछि के भन्छ भने त्यसपछि थाल्छुम भन्छ है। थाल्छुम भनेको के हो भन्छ? थाल्छुम भनेको मुकुन्डो लगाएर नाच्ने नाच भन्छ, मुकुन्डो लगाएर नाच्ने नाच भन्छ।
अब चाहिँ अगेनो भन्ने कुरा चाहिँ कोठाको चाहिँ आगो बाल्दै है, अगेनोमा आगो बाल्दै के भन्छ, भुइँ तताउने संस्कृति भनेको अगेनोमा आगो बाल्दै त्यो अगेनोबाट चाहिँ हामीले चाहिँ खाना पनि सँगै पकाउन सकिने र जमिन मुनिको चाहिँ खाली ठाउँबाट चाहिँ ढुङ्गाहरूलाई तताएर चाहिँ अगाडि बढ्ने भन्ने कुरा अगेनो भन्ने कुरा चाहिँ सम्बन्ध चाहिँ कहाँनिर जान्छ भने यो सम्बन्ध जाने भनेको ओन्दोल, भुइँ तताउने संस्कृतिमा चाहिँ यसको सम्बन्ध जान्छ भन्छ। यो भनेको ओन्दोल हो है, यसको चाहिँ सम्बन्ध भएको कुरा अगेनो। छुइबुलसँग, छुइबुल भनेको के हो? छुइबुल भनेको चाहिँ आगोको राकोलाई जनाउँछ है। फेरि अगेनोमा आगो बाल्दैनन्, छुइबुलमा के गर्छन्, हातमा चाहिँ आगोको राकोहरूलाई चाहिँ आगोको राखहरूलाई बाल्दै चाहिँ घुमाउँछन् भने यो भनेको चाहिँ छुइबुल भन्दा यहाँनिर मिल्दैन। त्यसपछि हाम्रो काछी भन्छ। काछी भनेको के हो? काछी भनेको कामागुई प्रजातिमा पर्ने कोरियाको चाहिँ मान्छेहरूसँग नजिक भएको चरा हो भन्छ। यहाँनिर अघिल्लोमा पनि पर्दैन यो पनि। थाल्सुम भन्छ। थाल्सुम भन्ने कुरा के हो? थाल्सुममा चाहिँ सँग सम्बन्धित चाहिँ माक्स भन्ने कुरा चाहिँ आउँछ, मासुखु भन्ने आउँछ, सँग यो थाल भन्छ है। थाल भनेको पनि के हो? मुकुन्डो भन्ने कुरा अथवा माक्स हो है, मुकुन्डो अथवा माक्स हो भन्छ। ल त्यसो भए अब अगाडि हेरौँ, 10 नम्बरलाई हेरौँ। अब थाउम क्रिमुल फोको खन्गेन्दन गसुल खोरो सिप्स्यो भनेको छ। दिएको चित्रलाई हेरेर चाहिँ सम्बन्ध भएको कुरा छान्नुहोस् भनेर भएको छ। अब सम्बन्ध भएको कुरालाई हेरौँ है। यो चाहिँ 6वटा इट्टाहरू दिएको छ, 1 2 3वटा 6वटा इट्टा दिएको छ। इट्टालाई चाहिँ केमा गन्छ भन्छ, यसो गणना गर्दाखेरि केमा गणना गरिन्छ भन्छ। यो इट्टालाई गणना गर्दाखेरि हाम्रो जाङमा गनिन्छ है। इट्टालाई गणना गर्दाखेरि चाङमा गनिन्छ भन्छ है। यो चाङ भन्छ। इट्टा गणना गर्दाखेरि प्रयोग गर्ने इकाइ भनेको जाङ हो है। इट्टा प्रयोग गर्दा, इट्टा गणना गर्दा, इट्टालाई गणना गर्दा जाङमा प्रयोग गरिन्छ भन्छ। अब यो 6वटा चाहिँ दिएको छ, ल हेरौँ त। फ्याक्टोरुल यसतके सुविधा भन्छ। इट्टा चाहिँ 6वटा छन् भने यो गेमा प्रयोग गरिँदैन, यो भनेको इट्टालाई गणना गर्दाखेरि जाङमा प्रयोग गरिन्छ भने 1 नम्बर भएन। फ्याक्टोरुल यसत छे सुविधा भन्छ। यो छे भनेको घरका तलाहरू गन्दाखेरि हो भने इट्टा चाहिँ 6वटा छन् भन्न मिल्दैन। फ्याक्टोरुल यसत चाङी सुविधा भन्छ। इट्टा चाहिँ 6वटा छन् भन्दाखेरि जाङको प्रयोग गरिन्छ है। इट्टा गन्दाखेरि जाङको प्रयोग गरिन्छ भने हो आन्सर पनि हाम्रो 3 नम्बर है। फ्याक्टोरुल थासत छे सुविधा भन्छ। इट्टा चाहिँ थासत छे सुविधा 6वटा छन् भन्छ है। थासत छे सुविधा भन्ने कुरा होइन, छे भनेको होइन, 5वटा पनि छैनन् है। ल त्यसो भए हाम्रो 10 नम्बरको आन्सर 3 नम्बर है, 10को आन्सर 3। ल त्यसपछि 11लाई हेरौँ। 11मा के भन्छ अब? 11मा भनेको छ थाम खुरिमुल सुनसदिरो माछुसेयो भन्छ। यहाँनिर सिक्कनुल सायो भन्छ है, टोकन किन्नु भन्ने कुरा सिक्कनुल सायो। अनि त्यसपछि भन्छ सिकफानुल छुन्बे हो भन्छ, खानाको ट्रे तयार गर्नु भन्छ है। ट्रे तयार गर्नु भनेको खानाको ट्रे तयार गर्नु भनेको फान्छानुल थामा भनेको चाहिँ थामा भन्छ, थामा यो भनेको है, भनेको साइड डिसलाई राख्नु, खानाको टोकन भन्छ यसलाई, खानाको टोकन, खानाको टोकन भन्छ। अब हेरौँ यहाँनिर के छ, यो भनेको खानाको ट्रे हो है, 1 नम्बरको ट्रे हो, 2 नम्बरको सिक्कन भन्छ खानाको टोकन हो, 4 नम्बरमा यो फान्छानुल थाम्दा हो भन्यो भने अब सुरुमा चाहिँ सिक्कनुल सायो भन्ने कुरा कतिमा छ, 2 नम्बरमा छ भने बी। त्यसपछि हाम्रो के छ, सिकफानुल छुन्बे हो कतिमा छ, एमा छ। अनि त्यसपछि हाम्रो फान्छानुल थाम्दा भनेको चाहिँ सीमा छ भने बिएसी भन्ने आन्सर भयो। 1 नम्बरमा के छ, एबिसी भएन, 2 नम्बरको बिएसी भन्ने कुरा, 3 नम्बरको सिएबी भएन, 4 नम्बरको सिबिए भएन भने आन्सर हाम्रो 2 नम्बर। ल 11को आन्सर 2। अब 12लाई हेरौँ। 12मा भन्छ फिनखाने थुराखाल खाजाङ आलमाजन गर्छु खोर सिप्स्यो भन्छ है। खाली ठाउँमा भित्र जाने अति मिल्ने कुरालाई छान्नुहोस् भन्छ। सुरुमा यहाँ हेरौँ, फ्याङ्ग्याङ तेमुनी भनेको चाहिँ परिवर्तनको है, परिवर्तनको कारणले भनेको, परिवर्तनको कारणले फ्याङ्ग्याङ तेमुनी परिवर्तनको कारणले। यन्जाङ तेमुनी भन्छ, यन्जाङ भनेको थपको कारणले भन्छ, थपको कारणले भन्ने कुरा। अनि त्यसपछि के छ, फ्याङ्ग्याङ तेमुनी भन्छ है, फ्याङ्ग्याङ थकपुनी भन्छ है, परिवर्तनको कृपाले भन्ने कुरा, परिवर्तनको कृपाले।
परिवर्तनको कृपाले भन्न मिल्दैन, थकपुने भन्न ग्रामर लाउन मिल्दैन। यन्जाङ थकपुने भन्छ थपको कृपाले, थप गरेको कृपाले भन्छ है, थपको कृपाले भन्ने कुरा। ल कृपाले भन्ने कुरा यो तेमुने भनेको चाहिँ वास्तविक कारण खोज्छ, कुनै पनि कुराको चाहिँ मुख्य कारण खोज्छ तेमुनेले, त्यो भनेको नाउन प्लस तेमुने भन्ने कुरा हो। ए नाउन प्लस तेमुने, यसले वास्तविक कारण खोज्छ है, यसले वास्तविक कारण खोज्छ। यसले के खोज्छ? यसले कसैको सहयोग अथवा कृपाले खोज्छ, नाउन प्लस थकपुने भन्ने कुराले कसैको सहायता अथवा चाहिँ सहयोग भन्ने कुरा अथवा चाहिँ पोजिटिभ कुरा खोज्छ है, वास्तविक कारण भन्ने कुरा। ल सापचाङ डट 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 खोयोङ सेन्त खाया आनन्दे भन्छ। कार्यस्थल भनेको चाहिँ कार्यस्थल चाहिँ रोजगार अनुमति केन्द्रमा, रोजगार केन्द्रमा खाया आनन्दे जानुपर्छ। हाङ्गुगरुल छालम थाम्निदा भन्छ, कोरियन भाषा राम्रोसँग आउँदैन भन्छ है। कार्यस्थलको चाहिँ डट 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 रोजगार केन्द्रमा चाहिँ जानुपर्छ, कोरियन भाषा राम्रोसँग आउँदैन। खुरेस त्यसैले खोल सेन्तो ए छन्वा हेस थोङ्यागुल फुताखेसुमिदा भन्छ। खोल सेन्तो भनेको कल सेन्टर भन्छ है। कल सेन्टरमा चाहिँ छन्वा हेस फोन गरेर थोङ्यागुल फुताखेसुमिदा भन्छ। थोङ्याक भनेको अनुवाद, थोङ्याक भनेको अनुवाद हो। अर्को चाहिँ फन्याक भन्ने पनि अन्य अनुवाद है। फन्याक भनेको चाहिँ हाम्रो लेखेर अनुवाद भन्छ, लेखेर, अनि थोङ्याक भनेको अनुवाद भनेको बोलेर है, अनुवादको लागि अनुरोध गरे भन्छ है। अब के होला त? कार्यस्थल चाहिँ थप गर्ने, कार्यस्थललाई चाहिँ थप गर्न मिल्दैन है, भनेको चाहिँ कामको अवधि थप गर्ने हो, कार्यस्थल थप गर्न मिल्दैन। अनि फ्याङ्ग्याङ थकपुने भन्छ, यो थकपुने भनेको कृपाले भन्न मिल्दैन है। यन्जाङ थकपुने थप गरेको कृपाले, थप गरेको छैन है, उसले के छ भने थप गरेको छैन भने फ्याङ्ग्याङ तेमुने भन्छ। कार्यस्थल परिवर्तन गर्नुपर्ने कारणले खोयोङ सेन्थए खाया आनन्दे भन्छ है। केमा जानु पर्दो रहेछ? के अरे रोजगार केन्द्रमा चाहिँ जानुपर्ने छ। कोरियन भाषा राम्रोसँग आउँदैन, त्यसैले चाहिँ कल सेन्टरमा फोन गरेर चाहिँ अनुवादको लागि अनुरोध गरे भन्ने कुरा। आन्सर पनि हाम्रो 1 नम्बर फ्याङ्ग्याङ तेमुने परिवर्तनको लागि भनेको है, परिवर्तनको कारणले फ्याङ्ग्याङ हागित्तेमुने परिवर्तन गर्नु परेकाले भन्छ है, अथवा चाहिँ फ्याङ्ग्याङ हागित्तेमुने परिवर्तन गर्नु परेकाले। नाउनसँग आयो भने तेमुने, अनि भिएसटीसँग आयो भने गित्तेमुने, भिएसटी प्लस गित्तेमुनि भन्छ। ल भने आन्सर चाहिँ हाम्रो 1 नम्बर, 12 को आन्सर 1 नम्बर है, फ्याङ्ग्याङ तेमुने भन्ने कुरा। ल 13 मा हेरौँ। 13 मा के भन्छ भने फाङ्गुम भन्छ। फाङ्गुम भनेको भर्खर भनेको है, भर्खरै भन्छ। फाङ्गुम भनेको भर्खरै, जुन के हुन्छ पास्ट हुन्छ है, पास्टमा चाहिँ भर्खर भइसकेको कुरा है, जस्ट है, जस्ट भइसक्यो भन्छ नि, भर्खर भन्ने कुरा, अथवा यसलाई के भन्छ जस्ट भन्छ, जस्ट भन्ने कुरा है। अनि खाकुम भनेको कहिलेकाहीँ। अनि त्यसपछि इमी भन्छ, इमी भनेको पहिले। इमीमा के हुन्छ? इमीमा भनेको चाहिँ काम कुरा सबै पहिले नै भइसकेको कुरा गर्दाखेरि भन्छ, पहिले नै भइसकेको, वर्तमानमा कुनै असर नभएको। वर्तमानमा कुनै असर छैन भने है प्रयोग गरिन्छ। हाङसाङ भनेको सधैँ भन्छ है। हाङसाङ भनेको सधैँ भनेको जस्तोसुकै अवस्थामा पनि भन्छ यसले। हाङसाङ भनेको जस्तोसुकै अवस्थामा पनि, जस्तोसुकै अवस्थामा पनि सधैँ गरिरहने काम है, जस्तोसुकै अवस्था आए पनि गरिरहेको छ भने त्यसलाई हाङसाङ भन्छ है। ल अब हेरौँ, आन्जनुल उइएस छागप चाङुल भन्छ। सुरक्षाको निम्ति छागप चाङुल कार्यस्थल चाहिँ छङ्गेरागे हागो भन्छ। छङ्गेरागे हागो भने चाहिँ सरसफाइ गरेर भन्छ। छङ्गेरादा भने सरसफाइ गर्नु, सरसफाइ गरेर छङ्नी छङ्दोनुल भन्छ। छङ्नी छङ्दोन भनेको कार्यस्थलको व्यवस्थापनलाई छारेया हाम्निदा भन्छ, राम्रो बनाउनु पर्छ भनेको, राम्रो गर्नुपर्छ है। कार्यस्थलको के अरे कार्यस्थललाई चाहिँ सुरक्षाको निम्ति कार्यस्थललाई चाहिँ डट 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 सरसफाइ गरिराखेर चाहिँ हाम्रो चाहिँ सरसफाइको व्यवस्थापनलाई चाहिँ राम्रोसँग गर्नुपर्छ भन्छ। छङ्नी छङ्दुन भन्छ, व्यवस्थापन राम्रोसँग गर्नुपर्छ भन्यो भने थाङ्गुम भन्छ भर्खरै गर्नुपर्छ भन्ने कुरा हुँदैन, यो भनेको एउटा नियम हो है, भर्खरै गर्नुपर्छ भन्ने कुरा लाग्दैन, कहिलेकाहीँ गर्नुपर्छ भन्ने कुरा होइन, सधैँ गर्नुपर्छ भन्छ। इमी अगावै गर्नुपर्छ पनि होइन, हाम्रो सधैँ गर्नुपर्छ। कार्य सुरक्षाको निम्ति कार्यस्थललाई सधैँ सरसफाइ गरेर छङ्नी छङ्दन भन्छ, कार्यस्थलको व्यवस्थापन चाहिँ राम्रोसँग गर्नुपर्छ भन्ने कुरा, सधैँ गर्नुपर्छ भन्छ। जहिले जस्तो सुकै अवस्थामा चाहिँ सुरक्षाका निम्ति यो गर्नै पर्छ भन्ने कुरा जनाउँछ भन्यो भने आन्सर पनि हाम्रो के हुन्छ? हाङसाङ भन्ने कुरा। ल 13 को आन्सर चाहिँ हाङसाङ है। 14मा हेरौँ अब। ल छिख्या भन्छ, छिख्या भनेको चाहिँ पालना गर्नै पर्ने भन्छ है, पालना गर्नुपर्ने भनेको, पालना गर्नुपर्ने। मोरु सिधा भन्छ है, मोरु सिधा भन्छ चाहिँ मोरुदाबाट आएको है, मोरुदामा चाहिँ सिधा उसिधा भव लागेर मोरु सिधा भनेको चाहिँ थाहा नहुनु, उच्च आदरार्थी भाषामा चाहिँ थाहा नहुनु भन्छ। अब चाहिँ यसले के भन्यो भने थाहा नभए पनि भनेको, थाहा नभए पनि भन्छ, थाहा नभए पनि। सँगै थुरैया भन्छ, थुरिदा भने दिनु हो नि त, दिनुपर्छ भनेको है, दिनुपर्छ भन्ने कुरा है। थाहा नभए पनि। फोनेया भनेको पठाउनु पर्छ भनेको, पठाउनु पर्ने भन्छ है, पठाउनु पर्ने अथवा पठाउनु पर्छ भन्ने कुरा। ल 직장 생활을 할 때는 출근 시간을 잘 합니다 भन्छ है, भनेको कम्पनीको जीवनयापनमा भन्छ है, कार्यस्थलको जीवनयापनमा हाल्तेन कार्यस्थलको जीवनयापन गर्ने बेला 출근 시간을 भन्छ, काममा प्रस्थान गर्ने समयलाई छाल राम्रोसँग डट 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 गर्नुपर्छ भन्छ है। काममा प्रस्थान गर्ने समयलाई के होला त? पालना गर्नुपर्ने होला कि, अनि हाम्रो चाहिँ थाहा नभए पनि गर्नुपर्छ भन्ने होला कि, अथवा कामको पालनालाई दिनुपर्छ होला कि पठाउनु पर्छ होला। अब यहाँनिर थाहा नभए पनि भन्न मिल्दैन, थुरेया भन्दा भन्छ है, दिनुपर्छ भन्ने नि मिल्दैन, र फोनेया भन्दा भन्छ पठाउनु पर्छ भन्ने कुरा पनि मिल्दैन। ल कम्पनीको जीवनयापन गर्ने बेलामा चाहिँ काममा प्रस्थान गर्ने समयलाई राम्रोसँग पालना गर्नुपर्छ भन्ने कुरा हुन्छ, दिनुपर्छ होइन कि कार्य के अरे छाल छिख्या भन्छ, राम्रोसँग पालना गर्नुपर्छ भन्ने कुरा, छाल छिख्या भन्ने राम्रोसँग पालना गर्नुपर्छ भन्ने आन्सर 1। ल 14 को आन्सर 1। अब 15 लाई हेरौँ। 15 र 16 मा भन्छ थाउम सल्मेङ्गे आलमाजुन औहिरुल खोरुसिप्सियो भन्छ है, दिएको व्याख्यामा अति मिल्ने औहीलाई छान्नुहोस् भनेर भनेको छ। अब हेरौँ, छुल भनेको रेती हो है, छुल भनेको रेती हो, यसले के गर्छ? फलामहरूमा अथवा चाहिँ हाम्रो धार लगाउने वस्तुहरूमा चाहिँ धार लगाउने काम गर्छ रेती भन्ने कुरा। फेन्सी भनेको चाहिँ पेन्चिस भन्छ है, पेन्चिस भन्छ, अथवा चाहिँ कुनै ठाउँमा यो हाम्रो पिलास पनि भनेर भन्छन् है, पिलास भनेर पनि भन्छन्। सुफेना भनेको स्पेनर भन्छ है, सुफेना भनेको स्पेनर भन्छ, यसलाई चाबी पनि भन्छन् है, चाबी अथवा पाना पनि भनेर भन्छन् है, चाबी पाना भनेर पनि भन्छन्। अनि हाम्रो छलगोकी भन्छ, छलगोकी भनेको फलाम बङ्ग्याउने औजार भन्छ है, फलाम बङ्ग्याउने औजार भन्छ। औजार पनि हुनसक्छ, यो मेसिन पनि हुनसक्छ है। छलगोकी भनेको खिगे पनि हुन्छ, सँगै हाम्रो के पनि हुन्छ, औजार पनि हुन्छ है, फलाम बटार्ने औजार अथवा बङ्ग्याउने औजार भनेर भन्छ। ल यो रेती भनेको के हो? रेती भनेको धार लगाउने बेलामा प्रयोग गर्ने। फेन्सी भनेको के गर्छ? पेन्चिसले भनेको चाहिँ हाम्रो चाहिँ छलछारुल छारुल त्यही भन्छ है, छलसा बेन्डिङ तारलाई काट्ने बेलामा प्रयोग गरिन्छ। सँगै हाम्रो सुफेना स्पेनरको काम के हो? स्पेनरले के गर्छ? नथरुल फुलगना छोइल ते सायङ हामीदा भन्छ, नटलाई चाहिँ कस्ने अथवा खोल्ने बेला प्रयोग गरिन्छ। अनि हाम्रो चाहिँ छलगो के भन्छ? फलाम बटार्ने औजार भनेको छलगुनुल खुबुरिल ते सायङ हनन गसिमिदा भन्छ, अथवा छलबुन अथवा छलफानुल खुबुरिल ते भन्छ है, फलामको चाहिँ रडहरूलाई चाहिँ बङ्ग्याउने बेला चाहिँ प्रयोग गरिन्छ भन्छ। अब हेरौँ 15 नम्बरमा के भन्छ? खुम्सकेछ माक्ते मोयाङे मान्दुर भन्छ। खुम्सोक भने मेटल, मेटलले माक्ते मोयाङ भनेको चाहिँ लौरा जस्तो स्वरूप भन्छ है, लौरोको स्वरूपमा चाहिँ मान्दुर बनाएको थान्दानागे भन्छ, बलियो भनेको बलियो यलछरियान भन्छ, उच्च चाहिँ यलछरियान भनेको तापक्रम भन्छ, उच्च तापक्रममा चाहिँ सोन भनेको हातले भन्छ, उच्च तापक्रमले बनाएको सोन थादुङ जिरिङ भनेको धार लगाउनमा प्रयोग गरिने भन्छ है, धार लगाउनमा प्रयोग गरिने भन्छ। थादुम जिरिङ भनेको धार लगाउनमा प्रयोग गरिने छलसाक खोङ्गु छेपुम इम्निदा भन्छ। के रहेछ? छलसाक भनेको चाहिँ फलामलाई चाहिँ काट्ने, खोङ्गु छेपुम इम्निदा भन्छ औजार हो भन्छ है, खोङ्गु औजारको सामान हो। मेटलबाट बनेको लौराको स्वरूपको हुन्छ र जुन बलियो गरी उच्च तापक्रममा बनाएको हुन्छ भन्छ। यसले के गरे भन्छ? फलामकै हुन्छ, तर यो भनेको हाम्रो उच्च तापक्रममा है, यलछरी भन्ने चाहिँ उच्च तापक्रम हो, त्यो उच्च तापक्रममा यसलाई चाहिँ तताएर बनाएको हुन्छ, हिट गरेर बनाएको हुन्छ, जुन हातले प्रयोग गर्न सकिन्छ, हातले हामीले धार लगाउने बेला प्रयोग गरिन्छ। र छलसाक खोङ्गु भनेको चाहिँ काट्ने औजार हो भन्छ। यो छलसाक भन्ने काट्नु हो, छलसाक भनेको काट्नु हो, सँगै छलदान भनेको काट्नु हो। छलसाक छलदान भन्ने कुरा काट्नु भन्छ नि है। त्यसै गरी अब छारुदा भन्ने कुरा त काट्नु भइहाल्यो है, छारुदा भन्ने कुरा यो चाहिँ छलसाक खोङ्गु भन्छ। अब चाहिँ धार लगाउने बेला पेन्चिसले गर्दैन, फेन्सीले के गर्छ? फेन्सीले चाहिँ छारुल्ते भन्छ है, अथवा कुन्था चुडाल्ने काम गर्छ, फेन्सी होइन। सुफेन स्पेनरले के गर्छ? फुलगना छोइल्ते साइङ निदा भएन। छलगोकीले के गर्छ? उसले भनेको चाहिँ हाम्रो धार लगाउने होइन, छलगोकीले चाहिँ बटार्ने अथवा बङ्ग्याउने काम गर्छ भन्यो भने छलगोकी पनि होइन। आन्सर चाहिँ 1 नम्बर। धार लगाउने बेला प्रयोग गर्ने भन्छ, जस्तै हामी हँसियामा लगाउँछौँ है, बन्चरोमा लगाउँछौँ। बन्चरोलाई के भन्छ? बन्चरोलाई यो थोकी भन्छ है, यो थोकी भनेको बन्चरो अनि यो थोकी भनेको खरायो है, फेरि खरायो भन्छ। यो थोकी भनेको बन्चरो हो, यो थोकी भनेको खरायो। ल अब हाम्रो 15 को आन्सर 1 नम्बर। यसपछि हेरौँ, नोफुन खोसेस इराल्ते सायोङानन छागप थोगु इम्दा। अब हेरौँ, सादारी भनेको के हो? भर्याङ भन्छ। सादारी भनेको भर्याङ है। अनि हाम्रो आन्जन्ते भनेको सुरक्षित बेल्ट भन्छ, सुरक्षित बेल्ट। अनि त्यसपछि फोगु भनेको सुरक्षाका उपकरणहरू। अनि त्यसपछि हाम्रो माङ्छी भनेको घन है। अब हेरौँ, सादारी भनेको भर्याङ हो, जुन चाहिँ के गर्छ? अग्ला अग्ला ठाउँहरूमा चाहिँ हामीले रङ लगाउने बेला अथवा चाहिँ कुनै पनि काम गर्ने अग्ला ठाउँमा चाहिँ मान्छेले चाहिँ हातले नपुग्ने ठाउँमा चाहिँ प्रयोग गर्छ, अग्ला ठाउँहरूमा चाहिँ प्रयोग गर्दा लगाउने औजार हो भन्छ। सादारी भनेको भर्याङ। आन्जन्ते भनेको के हो? आन्जन्ते भनेको हाम्रो छुराक सागोरुल छुर्गी उयोछ भन्छ। छुराक सागो भनेको चाहिँ हाम्रो मान्छे खस्ने दुर्घटनालाई चाहिँ रोक्नका निम्ति प्रयोग गर्ने भनेको चाहिँ आन्जन्ते हो। छुराक सागोरुल फोहाप्निदा भन्छ यसले है, अथवा चाहिँ मान्छे खस्ने भन्छ। तर तुरिजी हाम्रो चाहिँ छुराक सागोरुल एबाङ्गादा भन्छ, छुराक सागोरुल छुर्गी उयोछ भन्छ। यो पनि के अग्ला ठाउँहरूमा हो, तर यो चाहिँ के गर्छ? मान्छेलाई चाहिँ खस्नका लागि प्रयोग गर्ने एउटा आन्जन्ते भन्ने कुरा हो। आन्जन्ती अथवा आन्जन्ते भन्छ, फेल्थु भनेको भयो भने त्यो थोगु भन्ने होइन कि आन्जन फेल्थु, जुन चाहिँ यो फोगु सुरक्षाका साधनभित्र पर्छ। फोगु भनेको सुरक्षाका साधनहरू भइहाले है, यो आन्जन्ते भन्ने, आन्जन सङ्गप भन्ने, आन्जनवा भन्ने कुरा भइहाले। अब हेरौँ, नफुन खोसेछ भन्छ। अग्ला ठाउँमा इराल्ते काम गर्ने बेलामा चाहिँ सायोङानन प्रयोग गरिने छागप थोगु इम्निदा भन्छ, कामको औजार हो भन्छ है। यो के हो? आन्जन थोगु हो है। यो चाहिँ सुरक्षित बेल्ट भनेको आन्जन थोगु भनेको भए सुरक्षित बेल्ट भन्थ्यो, ऊ चाहिँ के हो? छागप थोगु हो, आन्जन थोगु भन्छ, सुरक्षित बेल्ट हो। तर यो के हो? छागप थोगु भन्छ, कार्य औजार हो भन्छ। यो आन्जन थोगु हो अथवा यो फोगु पनि हो है, सुरक्षाको उपकरण आन्जन त्यो पनि हो, तर यो सादारी भन्ने कुरा हुन्छ यसको आन्सर। अग्ला ठाउँहरूमा चाहिँ काम गर्ने बेलामा चाहिँ प्रयोग गरिने कामको औजारलाई भने हामी छागप के अरे सादारी भनेर भन्छ, अथवा चाहिँ हाम्रो आन्जन थोगु सुरक्षित उपकरण भनेको भए हाम्रो चाहिँ, अथवा चाहिँ माथिबाट छुराक सागोरुल एवं हागी उयोछ अथवा छुराक सागोरुल छुर्गी उयोछ भन्यो भने हाम्रो आन्जन्ते हुन्थ्यो भने आन्जन्ते भएन, फोगु भएन, मान्छे भएन भने आन्सर 1 नम्बर। ल 16 को आन्सर 1। अब 17लाई हेरौँ, 17 र 18लाई हेरौँ। ठाउँ खुरुलिकको मुसे थ्यान खुरिन्जी खुरुसिप्स्यो भन्छ है। दिएको हरफलाई पढेर के को बारेमा हरफ हो छान्नुहोस् भनेर भनेको छ। यो थोङमुलगन भन्छ। थोङमुलगन भनेको के हो भने थोङमुलगन भनेको चिडियाखाना भन्छ है, चिडियाखाना भन्ने कुरा हो। थोङमुलगन भनेको चिडियाखाना हो। त्यसपछि मिसुलगन भनेको आर्ट ग्यालरी भन्छ। यीहरू फोटोहरू राख्ने है, आर्ट ग्यालरी भन्छ, फोटोहरू बेच्ने अथवा चाहिँ हाम्रो कलाकृतिहरू गर्ने आर्ट ग्यालरी। फाङमुलगन भनेको सङ्ग्रहालय है, पुराना सामानहरू राख्ने सङ्ग्रहालय भन्छ, पुराना सामान अथवा है। अनि त्यसपछि थोसगन भनेको लाइब्रेरी अथवा पुस्तकालय भन्छ है, लाइब्रेरी भन्ने कुरा अथवा पुस्तकालय भन्छ, पुस्तकालय भन्ने कुरा है, लाइब्रेरी भन्छ। लाइब्रेरी अथवा पुस्तकालय भन्ने कुरा। अब हेरौँ, यी खोसुन सारामदुरी थोङमुरुल खाक्काई एस भन्छ है। यो ठाउँमा चाहिँ सारामदुरी मान्छेहरूले थोङमुरुल खाक्काई एस भनेको जनावर भन्छ, थोङमुल भनेको जनावर हो, जनावरलाई खाक्काई एस भन्छ नजिकैबाट ख्वान्छाल हागो फेउल्सु इत्तोरोक यर खाजी भन्छ है। यसले के भन्छ भने अवलोकन गरेर सिक्न सकिने गरी भन्छ है। यो ख्वान्छाल हागो भन्छ, ख्वान्छाल हादा भने अवलोकन गर्दै भन्छ है, अवलोकन गर्दै, अवलोकन गर्नु भने अवलोकन गरेर अथवा ध्यानसँग हेरेर पनि भन्छ है। अवलोकन गरेर फेउल्सु इत्तोरोक भन्छ सिक्न सकिने गरी यरखाजी धेरै प्रकारका सिसलग्वा वाङ्ग्याङुल भन्छ सुविधा र वाङ्ग्याङुल वातावरणमा खाचुन छाङसोमिदा भन्छ वातावरणलाई तयार गरेको स्थान हो भनेर भनेको छ। फाङमुन गेकदुरी भन्छ है, भिजिटरहरूले चाहिँ अथवा त्यहाँ घुम्ने मान्छेहरूले चाहिँ थायाङहान थोङमुरुल भन्छ विभिन्न जनावरहरूलाई खुग्याङ हाम्यान्स अवलोकन गर्दै साङथेवा सुपसँगे थिए भन्छ। साङथे भनेको तिनीहरूको अवस्था है, अवस्था र सुपसङ भनेको तिनीहरूको बानी व्यवहार भन्छ है। बानीको बारेमा चाहिँ फेउगो भन्छ सिक्छन् र आन्जन हागे छुल्किल्सु इत्तोरो सल्गे थोइया सुनिदा भन्छ है, सुरक्षित गरी चाहिँ रमाउन सक्ने गरी डिजाइन भएको छ भन्छ। अब हेरौँ, यो ठाउँमा मान्छेहरूले जनावरहरूको नजिकैबाट चाहिँ अवलोकन गर्दै सिक्न सकिने गरी धेरै प्रकारका सुविधाहरू र वातावरण मिलेको स्थान हो। सङ्ग्रहालय के अरे हाम्रो भिजिटरहरूले विभिन्न जनावरहरूलाई चाहिँ अवलोकन गर्दै अवस्था र बानीको बारेमा सिकेर सुरक्षित गरी रमाउन सक्ने गरी डिजाइन भएको हुन्छ भन्छ। अब यहाँनिर हेर्नु, जनावरहरूलाई भनेपछि आर्ट ग्यालरी भन्ने जनावरहरूलाई होइन, जनावरले चाहिँ भएन, फाङमुलगान सङ्ग्रहालय पनि भएन, थोसागान लाइब्रेरी पनि भएन। हाम्रो आन्सर चाहिँ 1 नम्बर नै चिडियाखाना भन्छ। थोङमुलवन भनेको चाहिँ चिडियाखाना भनेर भन्छ। आन्सर 1 नम्बर है। ल त्यसपछि 18 नम्बरमा हेरौँ। 18 नम्बरमा भन्छ 1 नम्बरमा खुन्मु सिगान भन्छ। खुन्मु सिगान भनेको कामको समय अथवा ड्युटीको समय भन्छ है। कामको समय अथवा ड्युटीको समय भन्छ यसलाई, ड्युटी समय, ड्युटी टाइम भनेर भन्छ। अनि त्यसपछि हाम्रो वलगुप खेसान भन्छ, तलबको हिसाब भन्छ है। खेसान भनेको हिसाब हो, खेसान भनेको हिसाब भन्छ, तलबको हिसाब, तलबको हिसाब। त्यसपछि हेरौँ सापचाङ फ्याङगाङ भनेको कार्यस्थल परिवर्तन भनेको, कार्यस्थल परिवर्तन भन्छ, कार्यस्थल परिवर्तन। खुल्लो भनेको चाहिँ श्रम, यो भनेको काम हो है, खुल्लो भनेको काम हो। खुन्मु सिकान भनेको कामको समय, वलगुप खेसान भनेको तलबको हिसाब र सापचाङ फ्याङगाङ भनेको कार्यस्थल परिवर्तन। के को बारेमा कुरा भइरहेछ त हेरौँ। वैगुगिन खुल्लो जग्गा वैसारुल ओम्गीको सिफुल तेनन भन्छ है। विदेशी श्रमिकहरूले वैसारुल ओम्गीको सिफुल तेनन भनेको कम्पनीले चाहिँ सार्न मन भएको बेला खोयोङ सेन्थए खास भन्छ है। रोजगार केन्द्रमा गएर सिन्छङ हेया हामीदा रोजगार गर्नुपर्छ। हाजिमान तापनि आमुदेना हाल्छु इन्नन गसुन आनिगो भन्छ है। यो के हो भने तापनि चाहिँ आमुदेना भनेको जसरी पनि भन्छ है। आमुदेना जसरी पनि गर्न सकिने कुरा चाहिँ आनिगो नभएर फप्चगिन सायुगा भन्छ है। कानुनी कारणले इसाया हाम्निदा भन्छ, कानुनी कारणले गर्नुपर्छ भनेको है। यो भनेको त्यसै पनि जसले जसरी पनि गर्नै पर्छ भन्ने कुरा चाहिँ होइन रे है, तर चाहिँ यो के हो कानुनी कारणले चाहिँ हामीले चाहिँ कार्यस्थल परिवर्तन चाहिँ गर्नुपर्छ भन्ने कुरा है, अथवा चाहिँ खोयोङ सेन्टरमा चाहिँ रोजगारी केन्द्रमा जानुपर्छ भन्छ। अब यो के हो भने कम्पनी परिवर्तन गर्दाखेरि के हुन्छ, हामीले चाहिँ कम्पनी परिवर्तन गर्दा रोजगार केन्द्रमा गएर अब चाहिँ रोजगार खोज्ने कि आफ्नै मान्छेहरूबाट रोजगार खोज्न पनि पाइन्छ, तर हाम्रो मेन गएर चाहिँ रोजगार केन्द्रमा जानुपर्छ भन्छ। यो भनेको रोजगार केन्द्रमा जानै पर्छ भन्ने कुरा त होइन, तर एउटा कानुनी कारणले गर्दाखेरि हामीले रोजगार केन्द्रमा जानुपर्छ भन्छ। ल के को बारेमा हो त यो? कामको समयको बारेमा हो त?
होइन है, किनभने कामको समय यति बजेदेखि यति बजेसम्म गर्नुपर्छ भन्छ। ड्युटी टाइम भयो बिहान 6 बजेदेखि 10 साँझ के अरे 4 बजेसम्म अथवा चाहिँ भन्ने कुरा भयो हुन्थ्यो। 월급 계산 भन्छ, तलबको हिसाब होइन है। अनि 사업장 변경 भन्छ, कार्यस्थल परिवर्तनको कुरा हो, कार्यस्थल परिवर्तन गर्ने कुरा हो। खुल्लो भन्छ, श्रमको बारेमा होइन भने आन्सर हाम्रो 18 को 3। ल 18 को 3 नम्बर आन्सर। अब 19 नम्बरलाई हेरौँ। 19 नम्बरमा के भन्छ भने थाउम खुरुलिकको नेयङ्गवा खातन गसुल खुरुसिप्से भन्छ। दिएको हरफलाई पढेर विषयसँग उस्तै कुरा छान्नुहोस् भनेर भनेको छ। यहाँनिर यो सौल माटको एउटा चाहिँ है यो चाहिँ तालिका दिएको छ। सौल माथु भन्छ, हारिन हिंसा भन्छ, मूल्य छुट कार्यक्रम हो भन्छ है, मूल्य छुट कार्यक्रम भन्छ, मूल्य छुटको कार्यक्रम रहेछ। यो भनेको चाहिँ शिव इरुवल बुथ शिव इरुवल इरिल भन्छ है। शिव इरुवल इरिल भनेको 11 महिनादेखि 11 महिना 1 गतेदेखि लिएर चाहिँ शिव इरुवल सामिल काजी उन्ने हाम्दा भन्छ। 11 महिना 30 गतेसम्म सञ्चालन हुन्छ। 1 गतेदेखि सुरु भएर 30 गतेसम्म हुन्छ भने लगभग 1 महिना जति यो सञ्चालन हुन्छ। यो भनेको अब यहाँनिर खेरान भन्छ, खेरान भनेको अन्डा है, आल भने पनि अन्डा हो है, फेरि आल आल पनि भन्छ, खेरान पनि भन्छ, अर्को थालग्याल पनि भन्छ है, थालग्याल भनेको पनि अन्डा हो। अनि इल्के छनवन भन्छ, एउटाको कति रहेछ छनवन 1000। अनि सामगे भन्छ, तिनवटा किन्यो भने 2500 भन्यो भने तिनवटा किने त कति हुनु पर्थ्यो, तिन के अरे 1000 गुणा 3 गर्दाखेरि त 3000 हुनु पर्थ्यो, तर यो 2500 रहेछ। तिनवटा किन्यो भने हामीलाई सस्तो पनि पर्दो रहेछ, 500 चाहिँ कम पर्दो रहेछ। अनि त्यसपछि यो चाहिँ भन्छ पाङ भन्छ, पाउरोटी चाहिँ एउटाको कति रहेछ, यो चाहिँ ई छनवन भन्छ 2000 रहेछ। भने यहाँनिर उयु भन्ने कुरा दुध छ, दुध एउटाको कति रहेछ, दुध एउटाको चाहिँ 3000 रहेछ। 3000मा चाहिँ अब 500 छुट गरेर चाहिँ यो माइनस काटेको छ नि त, 500 छुट गरेर चाहिँ 2500 वनमा दिँदो रहेछ। भने यो चाहिँ लाम्यान भन्छ, चाउचाउको चाहिँ एक फोङ्जी भनेको एक प्याकेटको भनेको है, एक प्याकेटको के भन्छ छन छिलवन भन्छ है, छन छिलवन 1700 रहेछ, तर यसलाई घटाएर चाहिँ 1500 वनमा चाहिँ दिएको छ भन्छ है। हाम्रो फोङ्जीको चाहिँ 200 वन छुट छ, अनि हाम्रो चाहिँ उयुको कति छ, उयुको 500 वन छुट छ, पाङको चाहिँ भनेको 2000को रहेछ, पाङ छुट छैन। भने हाम्रो खेरानको चाहिँ तिनवटा किन्यो भने चाहिँ 500 छुट रहेछ भन्छ। ल अब अप्सनहरूमा हेरौँ, अप्सनमा के भन्छ त हेरौँ अब। ल हेर्नु त, उयुरुल खुमे हाम्यन ई छन ओफेक वन हारिने जुम्निदा भन्छ है। दुधलाई चाहिँ खरिद गर्ने हो भने 2500 वन चाहिँ मूल्य छुट दिन्छ भन्छ। 2500 वन मूल्य छुट दिने होइन कि तिनवटा किन्यो भने 2500 वन हो भन्छ, 2500 वन मूल्य छुट गरिदिने होइन है। यसले चाहिँ दुध खरिद गर्यो भने, दुध खरिद गर्यो भने चाहिँ के अरे यहाँनिर है, यहाँ यो होइन कि यहाँनिर हेर्नु, दुधलाई चाहिँ खरिद गर्यो भने 2500 वन चाहिँ छुट गरिदिन्छ होइन कि यो 2500 वनमा चाहिँ छुट गरिदिने रकम चाहिँ मात्र यो कति हो, 500 हो। 2500 वनमा चाहिँ किन्न सकिन्छ भनेको भए हुन्थ्यो है, सालसु सय भन्न सकिने भए हुन्थ्यो, मिलेन। खेरानुन हान्गे बोदा सामगे सानन गसी थ छरेमा हाम्निदा भन्छ है। अन्डा चाहिँ एउटा किन्नुभन्दा चाहिँ तिनवटा किन्ने कुरा चाहिँ अझ सस्तो हुन्छ हो नि है। एउटा किन्यो भने कति हो, 1000 हो। अब तिनवटा किन्यो भने 2500 भनेपछि 500मा चाहिँ सबैमा गरेर चाहिँ तिनवटा किन्दाखेरि हाम्रो 500 रुपियाँ चाहिँ मूल्य छुट हुन्छ भन्यो भने अलि सस्तो पनि हुन्छ है। एक किन्दाखेरि 3000 हो, एक एक गरी किन्दाखेरि 3000 लाग्छ। अब त्यसलाई चाहिँ तिनवटा सँगै किन्यो भने कति लाग्छ, 2500 लाग्छ भने अलि सस्तो हुन्छ भन्छ। छरेमादा भनेको सस्तो हुनु भन्छ, सस्तो अथवा सुलभ हुनु भनेर भन्छ, सुलभ हुनु भन्ने कुरा, सस्तो अथवा सुलभ हुनु भन्ने कुरा। आन्सर हाम्रो 2 नम्बर। 3मा के भन्छ, हारिन हिंसानन शिव के अरे हाम्रो शिव इरुवल छोकाजी उन्यङ हाम्निदा भन्छ है। भनेको चाहिँ हारिन हिंसा मूल्य छुट कार्यक्रम चाहिँ 11 महिनाको छो भनेको सुरुवाती भन्छ है, 11 महिनाको सुरुवातीसम्म चाहिँ सञ्चालन हुन्छ भन्छ। 11 महिनाको 1 गतेदेखि लिएर 11 महिनाको अन्तिमसम्म हो, मालसम्म हो है, सुरुसम्म होइन। राम्यान इल फोङ्जी खागेक बोधा पाङ हान्गे ल राम्यान हुन् इल फोङ्जी खाग्यक बोधा पाङ इल्गेगा के अरे हानगेगा थ साम्निदा भन्छ।
चाउचाउ चाहिँ एउटा प्याकेटको मूल्यभन्दा चाहिँ पाउरोटीको एउटा प्याकेटको अझ सस्तो छ भन्छ। पाउरोटीको चाहिँ सस्तो छ, हाम्रो चाहिँ फोङ्जीको एक प्याकेटभन्दा पाउरोटी सस्तो छ भनेर भनेको छ। हेरौँ त, पाउरोटीको एउटाको 2000 छ, यहाँनिर चाहिँ चाउचाउको एउटाको कति छ? 1500 छ भने सस्तो छ भन्न मिलेन, यो चाहिँ महँगो छ भने यो पनि भएन, यो पनि भएन, आन्सर 2 नम्बर यो पनि भएन है। ल हाम्रो 19 को आन्सर 2। अब हेरौँ त्यसपछि 20 लाई। 20 लाई हेरौँ अब। थाउम खुरुल इक्को नेङ्गा खातुन गसुल खुरुसिप्सियो भन्छ है। थाउम खुरुल इक्को नेङ्गा खातुन गसुल खुरुसिप्सियो। दिएको हरफलाई पढेर विषयसँग उस्तै कुरा छान्नुहोस् भनेको छ। हेरौँ अब पहिले सुरुमा हरफलाई पढौँ। हाङ्गुल नारुल सिवल खुइलो सेजोङ थेवाङी हाङ्गुरुल छाङ्जे हागो हुनमिन जङ्गमुल फानफ्योहान गसुल खिन्यम हागो हाङ्गुरे ख्वाक्सङवा उसुसङुल आल्लिगी उइएस छेजङ थोइन नारीमिदा भन्छ। यो के भनेको भन्ने कुरालाई हेरौँ अब। हाङ्गुल नारुल भन्छ है। कोरियन भाषा दिवस चाहिँ सिवल खुइलो भन्छ 10 महिना 9 गतेको रूपमा 9 गते चाहिँ सेजोङ थेवाङी भनेको सेजोङ महाराज भन्छ है। सेजोङ महाराज भनेको सेजोङ महाराजले हाङ्गुरुल कोरियन लिपिलाई छाङ्जे आगो भनेको रचना गरेर भन्छ है, सिर्जना अथवा रचना गरेर भन्छ, सिर्जना गरेर हुनमिन जङ्गुम भनेको चाहिँ यो हाङ्गुलको पुरानो नाम हो है। कोरियन भाषा भन्छ, यो कोरियन भाषाको लिपि भन्छ। हाङ्गुलको पुरानो नामलाई हुनमिनजङ भन्छ, अगाडि चाहिँ हुनमिनजङ भन्थे है। हाङ्गुलको पुरानो नाम हो, हाङ्गुलको पहिलो नाम भन्छ अथवा पुरानो नाम। कोरियन लिपिलाई अगाडि जसरी कोरियन लिपि भन्छ नि, सुरुमा चाहिँ रचना गरेको लिपिलाई जसरी हाम्रो कोरियाको चाहिँ पहिलो नाम गोजोसन थियो, त्यस्तै यो कोरियन लिपि हाङ्गुल भन्नुभन्दा अगाडि सुरुमा जतिखेर कोरियन भाषा उत्पन्न भएको थियो त्यतिखेर चाहिँ हुनमिनजङ भनेर भन्थे। त्यो हुनमिनजङलाई फान्फो भनेको घोषणा है, फान्फो भनेको घोषणा, त्यसै गरी फाल्फ्यो भनेको घोषणा है, फाल्फ्यो फान्फो भनेको घोषणा भन्छ। घोषणा हान गसुल भन्छ, गरेको कुरालाई खिन्नेमा आगो भन्छ, स्मृति गरेर कोरियाको ख्वाक्सङ भनेको वैज्ञानिकता र कोरियन लिपिको वैज्ञानिकता र उसुसङ्गुल भन्छ उत्कृष्टतालाई आल्लिगी उइएस चिनाउनको निम्ति छेजङ थोइन भन्छ निर्धारण गरिएको नारीमिदा दिन हो भनेर भनेको छ। सेगे मानुन अन्न हाक्सादरुन हाङ्गुरुल सेगे छोइगो ए भन्छ है। विश्वका चाहिँ धेरै भाषाविदहरूले चाहिँ कोरियन लिपिलाई विश्वकै छोइगो ए भन्छ, छोइगो भनेको उत्कृष्ट भन्छ, उत्कृष्ट मुन्जारागो मारामनिदा भन्छ भाषा भनेर भन्छन् है। विश्वका धेरै भाषाविदहरूले चाहिँ कोरियन लिपिलाई विश्वकै उत्कृष्ट भाषा भनेर भन्छन् भनेको छ। हाङ्गुल नारेनन कोरियन भाषा दिवसमा चाहिँ मेन्यन भन्छ प्रत्येक वर्ष खुक्का खिन्यम हेङसारुल खेछो यागो भन्छ है। राष्ट्रमा चाहिँ खिन्यम हेङसारुल भन्छ है, स्मृतिका कार्यक्रमहरू खेछो यागो भन्छ, सञ्चालन गर्नु भन्छ है। कार्यक्रम सञ्चालन गर्नुलाई खेछो यादा भन्छ। सञ्चालन गरेर सेजोङ मुनवासाङ भनेको सेजोङ सांस्कृतिक पुरस्कार भन्छ, सेजोङ सांस्कृतिक पुरस्कार भनेर भन्छ। सेजोङ मुनवासाङ भनेको सेजोङ सांस्कृतिक पुरस्कार हो। सेजोङ सांस्कृतिक पुरस्कारले सिसाङ हाय भन्छ, पुरस्कृत गर्नु है, पुरस्कृत गर्नु भन्छ। सिसाङ आधा भने पुरस्कृत गर्नु हो। पुरस्कृत गरी छङ्गुक हाक्सुल यङ्गु फाल्फ्यो होइ भनेर भन्छ। छङ्गुक हाक्सुल यङ्गु फाल्फ्यो होइ भनेको के हो भने छङ्गुक भनेको चाहिँ राष्ट्रव्यापी भन्छ है। हेर्नु त, राष्ट्रव्यापी, हाक्सुल भनेको चाहिँ शैक्षिक भन्छ है, हाक्सुल भनेको शैक्षिक हो, राष्ट्रव्यापी शैक्षिक। यो यङ्गु भनेको अनुसन्धान, शैक्षिक अनुसन्धान, फाल्फ्यो भनेको घोषणा भन्छ, घोषणा समारोह भन्छ है। घोषणा समारोह भनेको यसले राष्ट्रव्यापी शैक्षिक अनुसन्धान घोषणा समारोह अथवा चाहिँ राष्ट्रिय शैक्षिक अनुसन्धान घोषणा समारोहहरूलाई तथा भन्छ, मित भनेको तथा, फेगिलचाङ भनेको साहित्यिक कार्यक्रमहरू भन्छ है, साहित्यिक पुरस्कारहरू अथवा चाहिँ साहित्यिक कार्यक्रम भन्छ। साहित्यिक पुरस्कारका कार्यक्रमहरू आदि यल्लिमनिदा भन्छ, सञ्चालन गरिन्छन्, खोलिन्छन्। कोरियन भाषाको दिनमा प्रत्येक वर्ष राष्ट्रिय स्मृतिका कार्यक्रमहरू सञ्चालन गरेर सेजोङ सांस्कृतिक पुरस्कारलाई पुरस्कृत गरी राष्ट्रिय शैक्षिक अनुसन्धान घोषणा समारोह तथा साहित्यिक कार्यक्रमहरू अथवा साहित्यिक पुरस्कारहरू आदिका चाहिँ कार्यक्रमहरू खोलिन्छन् भनेर भनेको छ। यसलाई फेरि हेरौँ त। कोरियन भाषा दिवस चाहिँ 10 महिना 9 गतेको रूपमा सेजोङ राजाले कोरियालाई चाहिँ रचना सिर्जना गरेर कोरियन लिपिलाई घोषणा गरेको कुरालाई स्मृति गर्छ र कोरियाको चाहिँ कोरियन लिपिको वैज्ञानिकता र उत्कृष्टतालाई चिनाउनको निम्ति निर्धारण गरेको दिन हो। विश्वका धेरै भाषाविदहरूले चाहिँ कोरियालाई चाहिँ विश्वकै उत्कृष्ट भाषा भनेर भन्छन्। कोरियन लिपिमा चाहिँ प्रत्येक वर्ष राष्ट्रिय स्मृतिका कार्यक्रमहरू सञ्चालन गरेर सेजोङ सांस्कृतिक पुरस्कारले पुरस्कृत गरी राष्ट्रिय शैक्षिक अनुसन्धान घोषणा समारोह तथा साहित्यिक पुरस्कारहरू अथवा साहित्यिक कार्यक्रमहरू आदि खोलिन्छन् भनेर भनेको छ। ल हेरौँ अब तल कुन मिल्छ। हाङ्गुल नारेनन खेइन खिन्यम हेङसारुल खेछोइ हाम्निदा भन्छ। कोरिया के अरे हाङ्गुलनाल भन्छ कोरियन भाषा दिवसमा चाहिँ खेइन भनेको व्यक्तिगत भन्छ है, व्यक्तिगत खिन्यम हेङसारुल भन्छ स्मृतिका कार्यक्रमहरू खेछोइ हाम्निदा भन्छ सञ्चालन गर्छन् भन्छ। व्यक्तिगत स्मृतिका कार्यक्रमहरू सञ्चालन गर्ने होइन कि हाम्रो चाहिँ राष्ट्रव्यापी स्मृतिका कार्यक्रमहरू खुक्का भन्छ नि, खुक्का खिन्यम हेङसा भनेको छ। यसले के भन्छ खेइन खिन्यम हेङसा भन्छ। खेइन खिन्यम हेङसा होइन कि खुक्का खेइन हेङसा हो भन्छ, खुक्का खिन्यम हेङसा हो। 2 नम्बरमा हेर्नु, हाङ्गुल नारुन अन्न हाक्चा दुरुन सेगे छोइजहे मुन्जा रागो माराम्निदा भन्छ। कोरियन भाषालाई चाहिँ अन्न हाक्चादुरुन भन्छ भाषाविदहरूले, सेगे छोइज भन्छ है। छोइज भनेको चाहिँ न्यूनतम अथवा चाहिँ हाम्रो सामान्य भन्छ है। सेगे विश्वकै छोइगो ए भन्छ सामान्य अथवा चाहिँ है उत्कृष्ट भन्दा नि सामान्य अथवा चाहिँ न्यूनतम भन्ने कुरा है। न्यूनतम भनेको चाहिँ न्यूनतम चाहिँ मुन्जा रागो मारामिदा भन्छ भाषा भनेर भन्छन् भन्छ है। नराम्रो भाषा अथवा चाहिँ न्यूनतम भाषा, अलि सामान्य खाले नै भाषा हो भनेर भन्छन् भन्छ। त्यो सामान्य खाले भाषा होइन कि छोइज होइन कि छोइगो हो, ठ्याक्कै उल्टो भनेको छ, छोइज भन्न मिल्दैन है। ल हाङ्गुरे ख्वाकसङ्गा उसुसङ्गुल फान्फो हानगसुल खिन्ने माम्निदा भन्छ। हाङ्गुरे कोरियन लिपिमा चाहिँ कोरियन लिपिको वैज्ञानिकता र उत्कृष्टतालाई चाहिँ घोषणा गरेको कुरालाई स्मृति गर्छ भनेर भनेको छ है। कोरियन भाषाको वैज्ञानिकता र उत्कृष्टतालाई चाहिँ घोषणा गरेको होइन कि हाम्रो चाहिँ हुनमिनजङुम भन्छ कोरियन लिपिलाई घोषणा गरेको कुरालाई स्मृति गर्ने हो र कोरियाको चाहिँ यो भाषा उत्कृष्टता भन्ने कुरा चाहिँ हाम्रो वैज्ञानिकता र उत्कृष्टतालाई चिनाउनको निम्ति हो, घोषणा गरेको होइन कि त्यहाँ चाहिँ कोरियन भाषाको वैज्ञानिकता र उत्कृष्टतालाई चाहिँ चिनाउनको निम्ति हो भने यो चाहिँ घोषणा गरेको यसको लागि होइन है, यसको लागि घोषणा गरेको होइन कि यो चाहिँ चिनाउनको लागि हो। घोषणा गरेको के हो? हुनमिनजङुम हो। हाङ्गुल नारेनन सेजोङ मुनवासाङुल सिसाङ हाम्निदा भन्छ। हो कोरियन भाषा दिवसमा सेजोङ मुनवासाङ भन्छ, सेजोङ सांस्कृतिक पुरस्कारले सिसाङ हाम्निदा भन्छ, पुरस्कृत गर्छन् भन्छ। सिसाङ आधा भने पुरस्कृत गर्नु हो र पुरस्कृत गर्छन् भन्ने कुरा गरेको छ। आन्सर पनि हाम्रो 4 नम्बर नै, 20 नम्बरको आन्सर 4 है। ल 20 को आन्सर हाम्रो 4 नम्बर भयो। अब हेरौँ अब लिसनिङमा। लिसनिङलाई हेरौँ अब। ल
21번 우리 우리।
ल उरी भनेको छ है, उरी। 22मा हेरौँ अब।
22번 사진을 찍어요. 사진을 찍어요.
साजिनुल चिगयो भन्छ है। साजिनुल चिगयो भनेको चाहिँ फोटो खिच्छु भने कतिमा छ? 2 नम्बरमा, 22 को 2। ल अब 23लाई हेरौँ। 23मा भन्छ दिएकोलाई सुनेर विषयसँग सम्बन्ध भएको कुरा छान्नुहोस् भन्छ। ल सुन्नु।
23번 곡식입니다. 곡식입니다.
खोक्सिगिम्निदा भन्छ, अन्न हो भन्छ है। खोक्सिक भनेको अन्न हो, खोक्सिगिम्निदा भन्छ अन्न हो भन्छ। यो भनेको 1 नम्बरको के हो? ख्वाइल हो है। 1 नम्बरको हाम्रो ख्वाइल भन्छ। अनि 2 नम्बरको के हो? 2 नम्बरको हाम्रो चाहिँ हाम्रो उयु भन्ने कुरा दुधहरू अथवा चाहिँ दुग्धजन्य पदार्थहरू हुन्। यो 3 नम्बरको हाम्रो युङन्यु भन्छ, मासु भन्छ। यो भनेको खोक्सिक हो 4 नम्बर है। यो खोक्सिक अन्नहरू धानहरू देखिन्छ। आन्सर चाहिँ हाम्रो खोक्सिक भन्ने 4 नम्बर। ल अब 24 लाई हेरौँ।
24번.
이 식당 떡볶이가 맛있어요. 이 식당 떡볶이가 맛있어요.
यी 식당 떡볶이가 맛있어요 भन्छ है। यो रेस्टुरेन्टको चाहिँ तकपोकी मिठो छ भनेर भन्छ। ए यो के हो? यो भनेको सामगेथाङ, 1 नम्बरको सामगेथाङ, 2 नम्बरको हो तकपोकी भन्छ है। तकको सुप भनेको, तकपोकी भनेको चाहिँ हाम्रो कोरियन तकको सुप भन्छ। अनि यो भनेको के हो? यो खिम्पाप हो है। यो चाहिँ हाम्रो चिप्सो भन्ने कुरा है। यो चाहिँ चाउचाउसँग पर्ने कुराहरू भयो। यो चाहिँ पर्छ है। तकपोकी भनेको आन्सर 2 नम्बर। ल 25 नम्बरलाई हेरौँ अब के भन्छ हेर्नु है।
25번. 나무입니다. 나무입니다.
नामु इम्निदा भन्छ है। नामु भनेको रुख हो भन्छ। अब यहाँनिर नामु भने यो चाहिँ प्यक्तोल भयो, यो भनेको चाहिँ हाम्रो छान भन्छ है, गिलास भयो। अनि त्यसै गरी यो भनेको चाहिँ छलगुन, 4 नम्बर आन्सर नामु इम्निदा रुख भन्ने कुरा। ल त्यसपछि 26 नम्बरलाई हेरौँ।
26번. 여기에서 무엇을 할 수 있습니까?
집이나 방을 소개받을 수 있습니다.
여기에서 무엇을 할 수 있습니까?
여기에서 무엇을 할 수 있습니까 भन्छ। यहाँदेखि के गर्न सकिन्छ भन्छ। यहाँ के गर्न सकिन्छ भन्छ। अब केटाले के भन्छ हेरौँ।
집이나 방을 소개받을 수 있습니다.
छिबिना फाङुल सोगे फादुल 수 있습니다 भन्छ। घर अथवा चाहिँ कोठालाई चाहिँ हाम्रो चाहिँ परिचय लिन सकिन्छ भन्छ। भनेको यो चाहिँ कुराकानी के को भइरहेछ? फुदुङसान भन्छ, रियल इस्टेट अफिसको कुराकानी भइरहेछ। भन्यो भने यो के हो? यो भनेको चाहिँ हाम्रो 1 नम्बरमा रहेको छ। यो भनेको उछेगुको हुलाको यहाँनिर चिठीको चित्र दिएको छ। यो भनेको चाहिँ फ्यङवनको सांकेतिक चिन्ह फ्यङवन हो। यो भनेको के हो? घर अथवा चाहिँ हाम्रो कोठालाई चाहिँ परिचय गर्न सकिन्छ भन्छ। रियल इस्टेट अफिसको कुरा गरेको छ भने आन्सर चाहिँ हाम्रो 3 नम्बर। अनि यो चाहिँ हात मिलाएको छ नि त, यो दुईटालाई चाहिँ सम्झौता गरेर यहाँनिर कोठा पनि घर पनि देखाएको छ। यो भने चाहिँ सिक्ताङ हो। यहाँनिर चाहिँ हामीले खाना खान सकिन्छ, उम्सिगुल मगुल सिसिम्दा खाना खान सकिन्छ भन्ने कुरा। ल अब 27 लाई हेरौँ।
27번.
휴식을 하고 있습니다. 휴식을 하고 있습니다.
휴식을 하고 있습니다 भन्छ है। आराम गरिरहेको छु भन्छ। 휴식을 하고 있습니다 भन्ने कुरा आराम चाहिँ कति नम्बरमा गइरहेछ? 1 नम्बरमा है। अनि 2 नम्बरमा के गरिरहेछ? 2 नम्बरमा चाहिँ हाम्रो खाइरहेछ है, 먹고 있습니다 भन्छ खाइरहेछ। अनि त्यसपछि 3 नम्बरमा 헬스를 하고 있습니다 भन्छ। हेल्थ के अरे हाम्रो व्यायाम गरिरहेछ। त्यसपछि 4 नम्बरमा के हो? 4 नम्बरमा थुरगी मुलगनु सिक्को 있습니다 भन्छ। ट्रकमा सामान लोड गरिरहेको छ भनेपछि आन्सर 1 नम्बर। ल त्यसपछि 28 देखि ब्लाइन्डहरू हेरौँ। 28 देखि 32 सम्म ब्लाइन्ड लिसनिङ हेरौँ के भन्छ।
28번.
기숙사에서 나갈 때마다 왜 전기제품 플러그를 빼놓아요? 기숙사에서 나갈 때마다
기숙사에서 나갈 때마다 भन्छ है। होस्टेलदेखि बाहिर जाने पछि भन्छ, जाने बेलै पछि
왜 전기제품 플러그를
왜 전기 제품 플러그를 भन्छ। किन चाहिँ इलेक्ट्रिक सामानको प्लगलाई
빼놓아요?
पेन्वायो भन्छ, निकालिराख्छन् है।
हस्टेलदेखि चाहिँ बाहिर जाने बेलामा, सधैँ चाहिँ हस्टेलदेखि बाहिर जाने बेलामा किन प्लगलाई निकालेर राख्छन् भनेको छ। अब किन राख्दा रहेछन् त भन्ने कुरा हेरौँ, सुनौँ अब।
1,
전기 제품을 싸게 살 수 있어요. 전기 제품을 싸게 살 수 있어요.
전기 제품을 싸게 살 수 있어요 भन्छ। इलेक्ट्रिक सामान सस्तोमा चाहिँ किन्न सकिन्छ भन्ने कुरा मिलेन।
2,
전기 제품이 비싸서 그래요. 전기 제품이 비싸서 그래요.
전기 제품이 비싸서 그래요 भन्छ है। इलेक्ट्रिक सामान महँगो भएर त्यस्तो गरेको हो भन्छ। अब चाहिँ सामान महँगो भएर, इलेक्ट्रिक सामान चाहिँ महँगो भएर होइन है, इलेक्ट्रिक सामान महँगो भएर भन्न मिल्दैन।
3,
전기를 절약할 수 있어서 그래요.
전기를 절약할 수 있어서 그래요 भन्छ। इलेक्ट्रिकलाई चाहिँ, इलेक्ट्रिसिटीलाई बचाउन सकिने भएर त्यसैले गरेको हो भन्ने कुरा है।
전기를 절약할 수 있어서 그래요.
전기를 절약할 수 있어서 그래요 भनेको छ। आन्सर पनि हाम्रो 3 नम्बर। ल 4 नम्बरमा के भन्छ हेरौँ।
4,
플러그를 빼놓아서 고장이 났어요. 플러그를 빼놓아서 고장이 났어요.
플러그를 빼놓아서 고장이 났어요 भन्छ। प्लगलाई चाहिँ निकालिराखेर बिग्रिएको हो भन्छ। किन चाहिँ हाम्रो प्लग निकालेको भन्यो भने बिजुलीलाई बचत गर्न सकिने भएकाले प्लग निकालेको हो भन्ने आन्सर 28 को 3। अब 29 मा के भन्छ हेरौँ।
29번. 회사에 어떻게 가세요? 회사에 어떻게 가세요?
회사에 어떻게 가세요 भन्छ। कम्पनीमा कसरी जानुहुन्छ भनेर भनेको छ।
1,
버스를 타고 가요. 버스를 타고 가요.
버스를 타고 가요. बस चढेर जान्छु। कम्पनीमा कसरी जानुहुन्छ? बस चढेर जान्छु। आन्सर नै 1 नम्बर भइहाल्यो। यसपछिका किन नभएको भन्ने कुरा पनि हेरौँ।
2,
9시까지 출근해요. 9시까지 출근해요.
9시까지 출근해요 भन्छ है। 9 बजेसम्म काममा प्रस्थान गर्छु भन्न मिलेन।
3,
사장님을 만나러 왔어요. 사장님을 만나러 왔어요.
사장님을 만나러 왔어요 भन्छ। साउजीलाई भेट्न आएको हुँ। कम्पनीमा कसरी जानुहुन्छ? साउजीलाई भेट्न आएको हुँ भन्न मिलेन। 3 नम्बर पनि।
4,
친구가 가르쳐 주었어요. 친구가 가르쳐 주었어요.
친구가 가르쳐 주었어요 भन्छ। साथीले सिकाइदिनु भएको हो। कम्पनीमा कसरी जानुहुन्छ? साथीले सिकाइदिनु भएको हो भन्न पनि मिल्दैन। आन्सर चाहिँ हाम्रो 1 नम्बर है। ल अब चाहिँ 30 नम्बरलाई हेरौँ।
30번.
왜 넘어졌어요? 왜 넘어졌어요?
왜 넘어졌어요 भन्छ। किन लड्नु भएको अथवा कसरी लड्नु भएको भनेको है। किन लड्नु भएको, के कारणले लड्नु भएको भनेको ल हेरौँ।
1,
작업장에서 넘어졌어요. 작업장에서 넘어졌어요.
작업장에서 넘어졌어요 भन्छ। कार्यस्थलमा लडेको हुँ। कसरी लड्नु भएको अथवा किन लड्नु भएको हो भन्यो भने कार्यस्थलमा लडेको हुँ भन्ने कुरा भएन।
2,
마두 씨가 넘어졌어요. 마두 씨가 넘어졌어요.
마두씨가 넘어졌어요 भन्छ। माधुजी लड्नुभयो है। 누가 넘어졌어요, को लड्नु भएको भनेको भयो माधुजी भन्ने हुन्थ्यो। 2 नम्बर भएन।
3,
오전에 넘어졌어요. 오전에 넘어졌어요.
오전에 넘어졌어요 भन्छ। बिहानमा लडेको हो भन्छ। कहिले लडेको भयो भन्ने हुन्थ्यो। 3 नम्बर पनि भएन।
4,
바닥이 미끄러워서 넘어졌어요. 바닥이 미끄러워서 넘어졌어요.
바닥이 मिकुरवस नमजस्यो है, भुइँमा चाहिँ चिप्लो भएर लडेको हुँ। कसरी लड्नु भएको, किन लड्नु भएको भने भुइँ चिप्लो भएर लडेको हुँ भन्ने कुरा आन्सर पनि हाम्रो 4 नम्बर। ल अब 31 लाई हेरौँ।
31번.
오늘 회식은 시내의 뷔페 식당에서 한대요. 여러 가지 음식이 있으니까 고기 못 먹는 사람이나 생선 싫어하는 사람도 좋아할 것 같아요. 아티카 씨도 참석할 수 있지요? 오늘 회식은 시내의 뷔페 식당에서 한대요.
오늘 회식은 시내 뷔페 식당에서 한대요 भन्छ है। आजको चाहिँ कम्पनी पार्टी चाहिँ सहरमा रहेको अथवा नगरमा भएको चाहिँ 뷔페 रेस्टुरेन्टमा हो भनेर भनेको छ।
여러 가지 음식이 있으니까
여러 가지 음식이 있으니까 भन्छ, धेरै प्रकारका खाना भएकोले
고기 못 먹는 사람이나
고기 못 먹는 사람이나 भन्छ, मासु खान नसक्ने अथवा चाहिँ नखाने मान्छे अथवा
생선 싫어하는 사람도 좋아할 것 같아요.
생선 싫어하는 사람도 좋아할 것 같아요 भन्छ है। माछा चाहिँ मन नपराउने मान्छेको लागि पनि राम्रो छ भन्छ है। विभिन्न प्रकारका खाना भएकाले माछा मन नपराउने मान्छेका लागि पनि राम्रो छ भनेर भन्छ।
아티카 씨도 참석할 수 있지요?
आशिखा सिदो छामसक हाल्छु इच्चियो भन्छ, आथिकाजी पनि सहभागी हुनुहुन्छ है भनेर सोधेको छ। ल यो चाहिँ के को बारेमा भन्छ, आज चाहिँ कम्पनीको पार्टी रहेको छ है। कम्पनीको पार्टी भनेको नगरमा रहेको फुइफे रेस्टुरेन्टमा छ र विभिन्न प्रकारका खाना भएको कारणले गर्दाखेरि अनि हाम्रो मासु खान नसक्ने मान्छेहरूको लागि पनि राम्रो छ, सँगै चाहिँ माछा मन नपराउने मान्छेको लागि पनि राम्रो छ र इथिकाजी पनि हाम्रो चाहिँ कार्य कम्पनी पार्टीमा सहभागी हुन्छ है भनेर सोधेको छ। अब आन्सर के हुन्छ हेरौँ।
1. 오랜만에 좋아하는 걸 실컷 먹겠네요. 오랜만에 좋아하는 걸 실컷 먹겠네요.
오랜만에 좋아하는 것 실컷 먹겠네요 भन्छ है। भनेको लामो समयपछि चाहिँ मन परेको खाना चाहिँ टन्नै भन्छ है, मन भरिने गरी भन्छ। सिलखत भनेको चाहिँ मन भरिने गरी खान पाइने रहेछ भनेको है। लामो समयपछि चाहिँ मन भरिने गरी सिलखत भनेको चाहिँ टन्न चाहिँ खान पाइने रहेछ भन्ने कुरा आन्सर पनि 1 नम्बर है। विभिन्न खानाहरू छन् भने अब चाहिँ तलका 4 3वटा किन भएन हेरौँ।
2,
저는 채소를 안 좋아하는데요. 저는 채소를 안 좋아하는데요.
저는 채소를 안 좋아하는데요 भन्छ, म चाहिँ सागसब्जी मन नपराउने भएर हो नि त भन्छ। उसले चाहिँ सहभागी हुनुहुन्छ है भनेर चाहिँ हुन्छ भन्ने लागेको छ र त्यही भएर भन्छ। उसले चाहिँ म यस्तो भएर हो नि त भन्ने कुरा 채소를 안 좋아서 भन्ने कुरा भएन, 2 नम्बर भएन।
3,
네, 고깃집에 갈 수 있어요. 네, 고깃집에 갈 수 있어요.
네, 고깃집에 갈 수 있어요 भन्छ, हजुर मासु पसलमा जान सकिन्छ भन्छ। उसले चाहिँ कम्पनीको पार्टीमा भनेछ मासु पसल भन्ने कुरा भएन।
4,
어떡하죠? 저는 한식을 안 좋아해서요. 어떡하죠? 저는 한식을 안 좋아해서요.
어떡하죠? 저는 한식을 안 좋아해서요 भन्छ है। कस्तो गर्ने होला, मलाई चाहिँ कोरियन खाना चाहिँ मन नपर्ने भएर हो भन्छ। उसले चाहिँ विभिन्न प्रकारका खाना छन् भन्छ, विभिन्न प्रकारका खाना भएर चाहिँ मासु नखाने माछा नखानेले पनि गर्न सकिन्छ भन्छ। कोरियन खाना छ भन्ने कुरा गरेको छैन भन्यो भने कोरियन खाना मन पर्दैन, मन नपराउने भएर हो भन्न मिल्दैन भन्छ है। अब त्यसो भए 1 नम्बर आन्सर हुन्छ है। ल 31 को 1 किन भएको हो भन्ने कुरा पनि भयो। अब 32 को हेरौँ।
32번.
날마다 몇 시부터 일해요? 날마다 몇 시부터 일해요?
날마다 몇 시부터 일해요 भन्छ, प्रत्येक दिन कति बजेदेखि काम गर्नुहुन्छ भनेर भनेको छ।
1,
날마다 운동을 해요. 날마다 운동을 해요.
दिनै पछि व्यायाम गर्छौँ भन्छ है। दिनै पछि चाहिँ कति बजे काममा प्रस्थान गर्नुहुन्छ भनेको छ। दिनै पछि व्यायाम गर्छु, दिनै भन्न मिलेन।
2.
내일 친구를 만나요. 내일 친구를 만나요.
नेइल छिङ्गुरुल 만나요, भोलि साथीलाई भेट्छु भन्न मिल्दैन।
3.
오전 9시부터 일해요.
ओजन आउसीबुत हेरेयो भन्छ। बिहान 9 बजेदेखि काम गर्छु। प्रत्येक दिन चाहिँ कति बजेदेखि काम सुरु गर्नुहुन्छ, काममा जानुहुन्छ भने बिहान 9 बजेदेखि काम गर्छु भन्ने कुरा।
오전 9시부터 일해요.
प्रत्येक दिन कति बजेदेखि काम गर्नुहुन्छ?
4.
9 बजेदेखि काम गर्छु।
오후 늦게.
आन्सर 3 नम्बर है।
집에 가요. 오후 늦게 집에 가요.
ओहु नुत्के छिबे खायो भन्छ। साँझ चाहिँ ढिलासम्म चाहिँ काम, ढिला कामबाट छुट्छु भन्छ है। नुत्के खायो ढिला काममा जान्छु भन्छ, भन्न मिल्दैन। 4 नम्बर चाहिँ है। दिनैपछि कतिखेर काम गर्नुहुन्छ भन्यो भने बिहान 9 बजेदेखि गर्छु भन्छ। अब 33 नम्बरलाई हेरौँ।
33번. 언제까지 전기요금을 내야 해요? 언제까지 전기요금을 내야 해요?
अन्जेकाजी छङ्गी योगुमुल नेया हो भन्छ। कहिलेसम्म बिजुलीको बिल तिर्नुपर्छ भनेर भनेको छ है। कहिलेसम्म बिजुलीको बिल तिर्नुपर्छ भन्ने कुरा हेरौँ।
1.
제가 끌게요. 제가 끌게요.
छेगा कुल्केयो भन्छ। मैले बन्द गर्नेछु भन्न मिलेन।
2.
이번 달 말일까지요. 이번 달 말일까지요.
इबन्ताल मारिलकाजी यो भन्छ है। यो पटकको अन्तिममा हो भन्छ है। इबन्ताल मारिलकाजी यो पटकको अन्तिमसम्ममा हो भन्छ। त्यसपछि अरू सुनौँ।
3.
3 नम्बरमा
은행에서 내야 해요. 은행에서 내야 해요.
ब्याङ्कमा तिर्नुपर्छ भन्छ। कहाँ तिर्नुपर्छ भनेको छैन, कहिलेसम्म तिर्नुपर्छ भन्ने कुरा गरेको छ। ब्याङ्कमा तिर्नुपर्छ भन्न मिलेन।
4.
1시간 후에 나갈 거예요. 1시간 후에 나갈 거예요.
1 घन्टापछि बाहिर जानेछु भन्छ है। 1 घन्टापछि बाहिर जानेछु। बिजुलीको बिल कहिलेसम्म तिर्नुपर्छ भने यो महिनाको अन्तिमसम्म हो भन्ने कुरा आन्सर 2 नम्बर है। 33 को आन्सर 2। ल अब 34 लाई हेरौँ। 34 देखि 36 लाई हेरौँ। यो 34 मा हेरौँ सुरुमा के भन्छ।
34번.
오늘은 몇 월 며칠입니까?
3월 17일입니다.
오늘은 몇 월 며칠입니까?
오늘은 몇 월 며칠입니까 भन्छ। आज चाहिँ कति महिना कति कति हो भनेर सोधेको छ।
3월 17일입니다.
सामुअल 17일입니다 भन्छ है। सामुअल 17일입니다 भनेको कति हो? आज चाहिँ 3 महिना 17 गते भन्छ। अब 3 महिना 17 गते भनेको मार्च 17 भन्छ। जनवरी फेब्रुअरी मार्च 3 महिना 17 गते है। यो 3 महिना के अरे हाम्रो 4 महिना 7 गते भयो है। यो चाहिँ 3 महिना 7 गते भन्ने भएन। अब 35 नम्बरलाई हेरौँ।
35번. 5시 20분입니다. 5시 20분입니다.
5시 20분입니다 भन्छ। 5 बजेर 20 भन्छ। 20 भनेको के हो? 20 मिनट हो। 5 बजेर 20 मिनट कतिमा छ त हेरौँ। यहाँ कति छ? हो, यहाँ चाहिँ सानो सुई चाहिँ 5मा छ भने 5 बजेर 20 भने 1 नम्बर नै भइहाल्यो। 2 नम्बरमा कति हो? 2 नम्बरमा 2 बजेर है, 2 बजेर थुसी त्यसै गरी सिप 5분 भन्छ, के अरे 50분 भन्छ है 2 नम्बरमा। अनि त्यसो 3 नम्बरमा कति हो? 3 नम्बरमा 6시 हो, 5시 होइन। अनि 4 नम्बरमा कति हो? 4 नम्बरमा 6시 हो, 5시 होइन भने आन्सर 1 नम्बर। अब 36 लाई हेरौँ।
36번.
이 휴대전화는 얼마입니까?
이 휴대전화 가격은 155만 원입니다.
이 휴대전화는 얼마입니까?
이 휴대전화 가격은 155만 원입니다.
155만 원입니다 भन्छ है। 155만 원입니다 भन्ने कुरा कतिमा छ त? 155만 원입니다 भन्छ। यो 5만 원 हो, यो भनेको के हो? फेक 155 मान वन हो भन्छ है। 155 मान वन हो भन्छ, 1,55,000 हो भन्न, के अरे 1 करोड 55 लाख हो भन्न खोजेको हो। आन्सर 2 नम्बर। 37 नम्बरलाई हेरौँ अब। 37번 भन्ने कुरा।
병원은 어디에 있습니까?
हस्पिटल कहाँ छ भन्छ।
병원은 어디에 있습니까?
1,
제일 위층에 있습니다. 제일 위층에 있습니다.
제일 우층에 있습니다 भन्छ, सबैभन्दा माथिल्लो तलामा छ भन्छ। अरू अरू उन्याङ, यागु, कफी सपहरू हेर्दाखेरि है, उन्याङ ब्याङ्क, औषधि पसल, ट्राभल एजेन्सी हेर्दाखेरि सबैभन्दा माथिल्लो तलामा हाम्रो चाहिँ फ्याउवान छ। त्योभन्दा माथिल्लो तला चाहिँ खाली छ, केही पनि छैन भने सबैभन्दा माथिल्लो तलामा छ भन्ने आन्सर पनि 1 नम्बर नै हुन्छ।
2,
제일 아래층에 있습니다. 제일 아래층에 있습니다.
सबैभन्दा तल्लो तलामा छ भन्छ।
3,
सबैभन्दा तल्लो तलामा छैन है, सबैभन्दा तल्लो तलामा उनिङ छ। 3 नम्बरमा सुनौँ।
여행사 옆에 있습니다. 여행사 옆에 있습니다.
여행사 옆에 있습니다 भन्छ, ट्राभल एजेन्सीको छेउमा छ, ट्राभल एजेन्सीको छेउमा छैन।
4,
약국 아래층에 있습니다. 약국 아래층에 있습니다.
औषधि पसलको तल्लो तलामा छ भन्ने कुरा भएन। ल अब 38 नम्बरलाई हेरौँ। 38 नम्बरमा के भन्छ भन्ने कुरा पढेर पनि हेरौँ सुरुमा। ल 38 मा भन्छ, 38 देखि 40 मा 이야기를 듣고 질문에 알맞은 대답을 고르십시오 भन्छ। 38 लाई हेरौँ। 여자는 남자에게 무엇을 부탁하고 있습니까 भन्छ। केटीले केटालाई के अनुरोध गरिरहेको छ भन्छ। 1 नम्बरमा भन्छ 물건이 깨지지 않게 포장하기 भन्छ, सामान चाहिँ नफुट्ने गरेर प्याकिङ गर्न। 2 नम्बरमा भन्छ 상자 안에 물건이 넣기 भन्छ है, बाक्साको भित्र सामानलाई राख्न। 다른 것보다 상자를 먼저 나르기 भन्छ, अरू कुरा भन्दा चाहिँ बाक्सालाई सुरुमा सार्नको लागि। 상자를 조심해서 옮기기 भन्छ, बाकसलाई चाहिँ सावधान भएर सार्न। अब केटीले चाहिँ केटालाई के अनुरोध गरिरहेको कुरा छ भन्ने कुरा लिसनिङ सुनेर हेरौँ।
38번.
이 상자들은 조심해서 나르셔야 돼요.
네, 안에 깨지기 쉬운 물건이 있다고 들었어요.
상자를 들거나 내려놓을 때 천천히 하시면 될 거예요.
알겠어요. 다른 것보다 더 신경 쓰도록 할게요.
이 상자들은 조심해서 나르셔야 돼요.
이 상자들은 भन्छ, यी बाक्साहरूलाई चाहिँ 조심해서 나르셔야 돼요 भन्छ है, सावधान भएर सार्नुपर्छ।
네, 안에 깨지기 쉬운 물건이 있다고 들었어요.
네 भन्छ, हजुर हो। 안에 깨지기 쉬운 물건이 있다고 들었어요 भन्छ है, भित्र चाहिँ हाम्रो फुट्न सक्ने सामान छन् भनेर चाहिँ सुनेको थिएँ भनेर भन्छ केटाले।
상자를 들거나 내려놓을 때
상자를 들거나 내려놓을 때 भन्छ, बाक्सालाई चाहिँ उठाउने अथवा चाहिँ झार्ने बेलामा
천천히 하시면 될 거예요.
천천히 하시면 될 거예요 भन्छ है, बिस्तारै गर्यो भने हुन्छ।
알겠어요. 다른 것보다 더 신경 쓰도록 할게요.
알겠어요 भन्छ, हजुर बुझे। 다른 것보다 더 신경 하실 거예요 भन्छ, अरू कुरा भन्दा चाहिँ अझै होस पुर्याएर चाहिँ गर्नेछु भनेको छ।
अब के को होला त? केटीले भनेको छ यो कुरा चाहिँ अरू कुरा भन्दा चाहिँ विशेष होसियार पुर्याएर चाहिँ गर्नुपर्नेछ भन्ने कुरा गरेको छ र भित्र चाहिँ सामान फुट्ने सामानको कुरा गरेको छ भने के कुराको अनुरोध गरेको होला त? सामानलाई चाहिँ केजिजी आङ्खे फोजङ हागी भन्छ है, नफुट्ने गरी के गर्न, नफुट्ने गरी प्याकिङ गर्न हो त, प्याकिङ गर्ने कुरा होइन, सार्नुपर्छ भनेको छ नि त उसले, बिस्तारै सार्नुपर्छ, अरू कुराहरू भन्दा चाहिँ अझै राम्रोसँग होस पुर्याएर सार्नुपर्छ भनेको छ, यो चाहिँ प्याकिङ गर्ने कुरा होइन। साङ्जा आने मुल्गनुल नखी भन्छ ए, बाक्साको भित्र सामान राख्न पनि होइन। थारुन गतबोधा साङ्जारुल मन्ज नारुगी भन्छ ए, अरू कुराहरू भन्दा चाहिँ बाक्सालाई मन्ज नारुगी भन्छ, सुरुमा सार्नको लागि होइन कि है, सुरुमा सार्नुहोस् भनेको छैन। साङ्जारुल छोसुमेस ओम्गिगी भन्छ, बाक्सालाई चाहिँ सावधान भएर सार्नको लागि चाहिँ केटीले केटालाई अनुरोध गरेको हो, अरू कुरा भन्दा चाहिँ सजिलै फुट्न सक्ने कुरा भएकाले अरू कुरा भन्दा चाहिँ होसियार भएर चाहिँ गर्नुपर्छ भन्ने आन्सर चाहिँ हाम्रो 4 नम्बर, 38 को आन्सर 4। अब 39 लाई हेरौँ। 39 मा के भन्छ भने 39 मा भन्छ थाउम यागिरुल थुतको मान्दन गसुल खोरुसिप्सियो भन्छ, दिएको कुरालाई सुनेर मिल्ने कुरा छान्नुहोस् भनेको छ। 1 नम्बरमा हेरौँ, से सिगान तोङाने मूलथेङकु छङसोरुल कुन्नामनिदा भन्छ, 3 घन्टा अवधिसम्म चाहिँ अवधिमा मूलथेङकु भन्छ पानीको ट्याङ्की भनेको, पानीको ट्याङ्कीको छङसोरुल कुन्नामनिदा सरसफाइ सकिन्छ। आफाथु छुछा ए थेहे आन्ने मालसुम निम्निदा भन्छ, अपार्टमेन्टको पार्किङको बारेमा चाहिँ जानकारीको कुरा हो भन्छ, जानकारी दिनेको कुरा हो। छुमारे आफातु मुलथेङकु छङसुवाल एजङ इम्निदा भन्छ, सप्ताहन्तमा चाहिँ अपार्टमेन्टको पानी ट्याङ्की सरसफाइ गर्ने योजना हो भन्छ है। छङसुहाल भन्छ, छङसो भन्ने कुरा है, मुलथेङसु छङसो भन्छ, छङसोहाल एजङ इम्निदा भन्छ, पानीको ट्याङ्कीलाई चाहिँ हाम्रो व्यवस्थापन गर्ने योजना हो। फारवल तोङान मुरी नाओजी आन्सुमिदा भन्छ, फारिल तोङान 8 दिनसम्म चाहिँ पानी नआउँछ, आउँदैन भनेको है, नावाजी आन्सुमिदा पानी आउँदैन, 8 दिनसम्म पानी आउँदैन। सप्ताहन्तमा चाहिँ अपार्टमेन्टको पानी ट्याङ्की सरसफाइ गर्ने योजना हो। अपार्टमेन्टको पार्किङको बारेमा चाहिँ जानकारीको कुरा हो। 3 घन्टा अवधिसम्म चाहिँ पानी ट्याङ्की सरसफाइ सकिन्छ भन्छ। ल सुनौँ।
39번.
알려드립니다. 8일 수요일에 아파트 물탱크 청소를 하기 때문에 수요일 아침 10시부터 오후 1시까지 3시간 동안 물이 나오지 않습니다. 주민 여러분께 불편을 드려서 죄송합니다. 알려드립니다.
알려드립니다. जानकारी गराउँदछौँ।
8일 수요일에
8일 수요일에 भन्छ है, 8 महिनाको चाहिँ 8 गते भनेको है, 8 गतेको चाहिँ बुधबारमा, 8 गते बुधबारमा
아파트 물탱크 청소를 하기 때문에
आफाथु मुलथेङकु छङसुरुल हागित्तेमुनि भन्छ, अपार्टमेन्टको चाहिँ पानी ट्याङ्कीलाई सरसफाइ गर्ने भएकाले
수요일 아침 10시부터
수요일 아침 10시부터 भन्छ, बुधबारको बिहान है, बुधबार 10시부터 बुधबारको बिहानको 10 बजेदेखि
오후 1시까지
ओहु हान्सीकाजी 1 बजेसम्म
3시간 동안 물이 나오지 않습니다.
3시간 동안 물이 나오지 않습니다 भन्छ, 3 घन्टा अवधिसम्म चाहिँ पानी आउँदैन।
주민 여러분께 불편을 드려서 죄송합니다.
छुमिन भन्छ है, छुमिन भनेको नागरिक, यरबुनके यहाँहरूलाई चाहिँ पानीको चाहिँ समस्या हुने भएकाले चाहिँ छोइसुङहाम्निदा माफ गर्नुहोस् भनेर भनेको छ। ल भन्यो भने अब के होला त? सुरुमा भन्छ 3 घन्टा अवधिसम्म चाहिँ पानी ट्याङ्की सरसफाइ सकिन्छ भन्छ। 3 घन्टा अवधिसम्म चाहिँ पानी आउँदैन र पानी नआउने बेलासम्म के हो सरसफाइ अवधि चाहिँ 3 घन्टासम्म 10 बजेदेखि चाहिँ कति बजे जान्छ, 1 बजेसम्म सरसफाइ गर्छौँ भनेको छ कि छैन? हो, 10 बजेदेखि 1 बजेसम्म सरसफाइ सकिन्छ र त्यो 3 घन्टा अवधिमा पानी आउँदैन भनेको छ है। यल्सीबुत हाँसिकाजी मुल थेङ्कुरुल छङसो हागित्ते मुनि भनेको छ नि। हो, आन्सर पनि के हो? 3 बजे 3 घन्टा अवधिसम्म चाहिँ पानीको ट्याङ्कीको सरसफाइ सकिन्छ भन्ने आन्सर पनि 1 नम्बर हो। अपार्टमेन्टको पार्किङको बारेमा चाहिँ जानकारी हो भन्छ। अपार्टमेन्टको पार्किङको बारेमा जानकारी होइन, पानी ट्याङ्की सफाको बारेमा हो, भएन। छुमारी आफातु मुलथेङको छङसोहाले योजना एजङिम निदा भन्छ। यो छङसो है, सरसफाइ गर्ने योजना हुन्छ। सप्ताहन्तमा चाहिँ अपार्टको पानी ट्याङ्की सरसफाइ गर्ने योजना, सप्ताहन्तमा होइन, सुयोइल भनेको छ। फारिल तोङ्गान मुरी नाउजी आन्सुम्निदा भन्छ। 8 दिन अवधिसम्म पानी आउँदैन भन्छ। 8 गतेको कुरा हो। 8 गते बिहान 10 बजेदेखि 1 बजेसम्म सरसफाइ गर्ने भएकाले त्यो अवधिको 3 घन्टामा पानी आउँदैन भनेको छ भने आन्सर हाम्रो 1 नम्बर। 39 को आन्सर 1। ल अब 40 मा हेरौँ। 40 मा के भन्छ? 40 मा भनेको छ थाउम यागिरुल थोतगो मान्दन गसुल खोरु सिप्सियो भन्छ। दिएको कुराकानी सुनेर मिल्ने कुरालाई छान्नुहोस् भन्छ। 1 नम्बरमा उन्याङुन फेक्वाजम आने सुनिदा भन्छ। बैंक चाहिँ हस्पिटलको के अरे हाम्रो डिपार्टमेन्टल स्टोरको भित्र छ। 2 नम्बरमा भन्छ याकुकुन इलछुङे इसुम्निदा भन्छ। औषधि पसल 1 नम्बर तलामा छ। 3 नम्बरमा के भन्छ? याकुक यापे फेक्वाजमी इसुम्निदा भन्छ। औषधि पसलको छेउमा डिपार्टमेन्टल स्टोर छ। 4 मा के भन्छ? याकुक हागो फेक्वाजमी खाथुन खनमुरे इसयो भन्छ है। औषधि पसल र डिपार्टमेन्टल स्टोर उस्तै तलामा छन् भनेर भनेको छ। ल अब लिसनिङलाई सुनौँ के भन्छ।
40번.
근처에 약국이 어디에 있어요?
저기 백화점 보이시지요? 그 옆 건물 2층에 있어요. 1층은 은행이고요.
고맙습니다. 근처에 약국이 어디에 있어요?
근처에 약국이 어디에 있어요 भन्छ। नजिकै औषधि पसल कहाँ छ भन्छ।
저기 백화점 보이시지요?
छगी फेक्वाजम फोइचियो भन्छ है। त्यहाँ चाहिँ तपाईँ त्यहाँ हेर्नु त, त्यहाँ डिपार्टमेन्टल स्टोर देख्नुभयो है।
그 옆 건물 2층에 있어요.
खु यप खनमुल इचुङे इसयो भन्छ है। त्यसको चाहिँ छेउको भवनको दोस्रो नम्बर तलामा छ। डिपार्टमेन्टल स्टोरको छेउको भवनको दोस्रो नम्बर तलामा छ भनेको।
1층은 은행이고요.
इलछुङुन उन्याङ्गी गयो भन्छ है।
고맙습니다.
1 नम्बर तलामा बैंक छ नि त भन्छ। खुमप सुम्निदा धन्यवाद भन्छ केटाले है। केटाले धन्यवाद भनेको छ। ल अब हेरौँ त, उन्याङुन फेक्वाजम आने इसुम्निदा भन्छ। बैंक चाहिँ डिपार्टमेन्टल स्टोरको भित्र छ होइन है। यो के हो? यो हाम्रो चाहिँ औषधि पसलको के अरे हाम्रो डिपार्टमेन्टल स्टोरको छेउमा भएको भवनभित्रको 1 नम्बर तलामा बैंक छ। याकुकुन इलछुङे इसुम्निदा भन्छ। औषधि पसल इलछुङे इसुम्निदा भन्छ। बैंक चाहिँ इलछुङमा हो है, बैंक इलछुङमा हो, यो भएन। अनि याकुक खनमुल यफे फेक्वाजमी इसयो भन्छ है। औषधि पसलको भवनको छेउमा डिपार्टमेन्टल स्टोर छ। उसले के भनेको छ? डिपार्टमेन्टल स्टोरको छेउको भवनमा औषधि पसल छ, त्यो पनि के हो? औषधि पसलको छेउको भवनमा डिपार्टमेन्टल स्टोर छ। कुरा के हो? एउटै हो है। भन्यो भने आन्सर 3 नम्बर। त्यसपछि के भन्छ? याक्कु घागो फेक्वाजमी खातुन खनमुरे इसयो भन्छ। औषधि पसल र डिपार्टमेन्टल स्टोर उस्तै तलामा छ भन्ने कुरा होइन है, उस्तै के अरे भवनमा छन् होइन, फरक भवनमा छन् भने आन्सर हाम्रो 3 नम्बर। 40 को आन्सर 3 है। ल यसमा हाम्रो आन्सर छुटेको रहेछ, यसलाई हालौँ। ल सँगै तपाईहरुलाई चाहिँ हाम्रो भिडियो कस्तो लागिरहेको छ जस्ताको त्यस्तै कमेन्ट गर्न भने नभुल्नुहोला है। र तपाईहरुलाई चाहिँ पढाइ कस्तो लागिरहेछ भन्ने कुरा पनि भन्नुहोला, कमेन्ट गर्न भने नभुल्नुहोला है। भन्दै म विद्यार्थी हुँदै प्रशिक्षकको महान अभियानमा जोडिएको नारद प्रसाद पनि हजुरहरूको माझबाट ओझेल पर्न चाहन्छु। हस्, नमस्ते, 감사합니다।